पाप मात्रै बढ्ने व्यक्ति अरे। आफ्नो टोटे मुछैन, अब घट्दै जान्छ, सौयो मु पाप मात्रै बढ्दै जान्छ, कुशल चाहिँ घट्दै जान्छ। गम हो, शासन बाहिर भइएका कुनै धर्म केही पनि नजानिएका व्यक्ति गाउँलेहरूले गर्ने आचरण हो अरे। पोथु जनीको दिन प्रतिदिन क्लेश मात्रै बढाउने मार्ग हो। हिनो गमो पोथु जनीको अनरियो, आर्य आर्यसँग न सम्बन्ध नभएको मार्ग हो, आर्य हुने मार्ग होइन अरे। अनर्थ संहित हो, कुनै आर्य मार्गसँग कारण सम्बन्ध पनि केही पनि नभइएको मार्ग हो। यो मार्गको यसो यो आचरण गरेर एक दिन आर्य भइन्छ भन्ने कारण केही पनि छैन, आर्य मार्गसँग कुनै सम्बन्ध नभइएको मार्ग हो। र त्यो मार्गमा एक ग्रुप छन् संसारमा, अनि अर्का ग्रुप चाहिँ यो चायम अत किल मथानुयोगो दुःखो अनरियो अनर्थ संहितो। यो च जुन व्यक्ति अयम यस प्रकारका व्यक्तिहरू अत आफू आफूलाई किल मथा दुःख कष्ट दिएर अनुयोगो आचरण गर्ने व्यक्तिहरू पनि छन्। आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने व्यक्ति एक प्रकारका। बिहानै 4 बजे उठेर पुस्माको जाडो पनि नभनिकन खल खल पानी चिसो पानीमा नुहाएर अनि पाताला लुगा धोती बेरेर थरथर कामले जप गर्ने व्यक्तिहरू छन् कि छैनन् होला? छन्, तर पिटकमा चाहिँ सिधै त्यसरी चाहिँ भनेको छैन है, त्यो चाहिँ थप आयो एउटा के हो। र पिटकमा भनिएको अत किल मथा नुयोगो आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने। र दुःख कष्ट भनेको त्यतिखेरको समयमा आगो ताप्ने मार्ग हो। र तमौले भन्नुहुन्छ नि कति आगो अरे, पञ्चाग्नि ताप्ने आगो, पञ्चाग्नि 5 आगो, जस्तै अगाडि पछाडि दाहिने बायाँ अनि माथि घाम। आगो यताको रापले पनि पोलेको हुन्छ, पछाडिको यता दाहिने बायाँको रापले पनि पोलेको हुन्छ, अनि माथि घामले पनि। अनि जताततैबाट पोल्दाखेरि योगीहरू आगाले पोलिरहेको बेला त्यही बेलामा क्लेशमा म्योरे हुन सक्नुहुन्छ, सक्छन् होला क्लेशमा। त्यसमा अब जस्तै कि कामगुण चिन्तन गरेर बग्न सक्छन् होला। यता पनि पोलेको छ, यता आत्था था भनौँ, उता पोलेको छ, उता आत्था था भनौँ। त्यतिखेर तृष्णा आउन चाहिँ पाएन, तर तृष्णा नआइकन के आइदियो भन्दा द्वेष आइदियो। चित्त बुझ्छ त, यताबाट पनि पोलेको छ, उताबाट पनि पोलेको छ, र त्यसरी द्वेष आइदियो। उनीहरूले तृष्णालाई हटाउन त खोजेका हुन्, तर तृष्णालाई हटाउन बल गर्दाखेरि द्वेषमा परे। केमा परे? कसैले घाँटी घाँटी पानीमा डुबाएर शरीर पानीमा चोबेर चिसो बनाएर आचरण गर्ने, कोही एउटा खुट्टो टेकेर एउटा खुट्टा उचालेर, कोही टाउकाले टेकेर, कोही काँडामा सुतेर, सबै काँडा ओछ्याएर सुते। अब एकपालि जो काँडा सबैतिर चसक चसक भइरहेछ, अब हल्लिन हुन्छ होला, हल्लिने बित्तिकै गर्छ। र त्यस्तो त्यस्तो दुःख कष्ट गरेर आचरण गर्ने व्यक्ति अरे। किन दुःख गरेका त भन्दा धेरैको छापा भएको छ कि दुःख नगरे सुख मिल्दैन। सुख पाउनु छ भने दुःख गर्नुपर्छ। जसले धेरै दुःख गर्न सक्यो उसले छिट्टो सुख पाउँछ त्यतिखेरको भनाइ। र त्यही अनुसारले दुःख कष्ट दिएर आचरण गर्ने व्यक्ति एक प्रकारका। र ती आचरण गर्ने व्यक्ति गङ्गा नदीको छेउमा, अचिरवती नदीको छेउमा र निरञ्जना नदीको छेउमा, गयाको छेउमा र जताततै नदीको किनार हुँदी त्यसरी बालुवामा सुतेर नाङ्गै भएर आचरण गर्ने व्यक्तिहरू अझै पनि छन्, अझै पनि हो। त्यो आचरणलाई चाहिँ भगवानले अत्त किलमथानुयोग हो, आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने व्यक्ति। र दुःख कष्ट दिएर आचरण गर्ने व्यक्तिहरू यसको फल दुःख अनरियो अनर्थ संहितो, दुःख मात्रै हो, आर्य हुने मार्ग होइन। आर्य हुनको लागि कुनै कारण पनि छैन अरे। त्यसलाई चाहिँ हिनो गम्मो चाहिँ भन्नु भएन। दुःख अनरियो अनर्थ संहितो। र संसारमा सम्पूर्ण आचरणका निचोट हेर्ने भने यिनी दुईटा आचरण, कतिवटा?
अनुपादो बुद्ध, बुद्ध उत्पत्ति नहुँदाखेरि मध्यम मार्ग भन्ने थियो त? मध्यम मार्ग भन्ने थिएन। भगवान उत्पत्ति हुनभन्दा अगाडि बुझाउने गुरु कोही पनि थिए त? अहिले पनि भगवान बुद्धको उपदेश बाहेक अन्त बाहिर छ त? भगवान बुद्धको उपदेश बाहेक अरू मार्गमा मध्यम मार्ग छ त? सिर्फ भगवान बुद्धले मात्र उपदेश गर्नुभएको, बुद्ध अनुयायीहरूले मात्र यो मार्ग आचरण गर्ने, यो मार्ग जान्ने बुझ्ने हुनुहुन्छ, अन्त यो मार्ग छैन। यदि मन परेर एक दुईटा शब्द चोरेर लान पनि सक्छन्, तर सही आचरण चाहिँ छैन। छ त? र अन्त के छन्? यिनी दुईटा मात्रै छन्। एउटा काम सुखले अनुयोग, एउटा आफू आफूलाई कष्ट दिनेतिर। र हो यिनी दुईटालाई भगवानले एतेको भिक्खवे उभो अन्ते अनुपगमा भिक्खवे भिक्षुहरू हो, एते यिनी अहिले बताइएका उभो यिनी दुई प्रकारका मार्ग हो। अन्ते यिनी ओभर भइएका मार्ग या कुनै आर्य सम्बन्ध नभइएका मार्ग भएका हुनाले यी दुईटा मार्गलाई अनुपगमा हटाइदिनु। यिनी मार्गलाई के गर्नु? यिनी दुईटै मार्गमा नलाग्नु र यिनी दुईटालाई हटाएर मध्यम मार्गमा हिँड्नुपर्छ भगवानले। अनुपगमा मध्यम पटिपदा तथागतेन अभिसम्बुद्धा, अनि त्यहाँबाट कसो अरे भयो? चक्षु करणी ज्ञान करणी उपसमाय अभिज्ञाय सम्बोधाय निबानाय संवतति। र यो मध्यम मार्गमा जाने भने चक्षु पहिले सुरु ज्ञानका आँखा खुलेर आउँछन्। ज्ञान करणी सही र विषय छर्लङ्ग छुट्याएर जाने ज्ञान पनि खुलेर आउँछ। उपसमाय अभिज्ञाय स्वयं क्लेश निभिएको जान्ने आफ्नै ज्ञान पनि खुलेर आउँछ। क्लेश निभेको जान्ने ज्ञान, आश्रय क्षय ज्ञान आदि ज्ञानहरू खुलेर आउँछ। सम्बोधाय चार आर्य सत्यलाई छर्लङ्ग जान्ने बौद्धिक ज्ञानहरू पनि उत्पत्ति भएर आउँछ। निब्बानाय संवतति सम्पूर्ण क्लेश निभिएको निर्वाणतिर पुर्याउने मार्ग हो मध्यम मार्ग। कुन मार्ग? अहिले योगीहरू धेरै कुन मार्गमा हुनुहुन्छ? अहिले बताएका यिनी तिनटा मार्ग भए। यिनी तिनटा मार्गमा कता हुनुहुन्छ? कता हुनुहुन्छ? यतापट्टि हुनुहुन्न? काम सुखतिर हुनुहुन्छ कि हुनुहुन्न? यसो भोजन तरकारी खाँदाखेरि अलि मिठो मिठो खोजी हुन्छ कि हुन्न? हुन्छ भने कुन मार्ग हो? कुन मार्ग हो? काम सुख अलिक अनुयोग हो भने जस्तो भएन भने चित्त दुख्छ कि दुख्दैन? चित्त दुखेको अरू हो कि दोष हो? दोष मार्ग यता अत्तकिलपट्टिको हो। काम सुख कामगुणतिर तानिने मार्ग काम सुखलेको अनुयोग मार्ग हो। यी दुईटालाई हटाएर मध्यममा हिँड्नुपर्छ। योगीहरू कहिलेकाहीँ ध्यान बस्दाखेरि कति गर्दा पनि समाधि हुन सकेन भने खुसी मन हुन्छ कि दुखी हुन्छ? दुखी मन भयो भने कता ढल्कियो? यता दोषतिर गयो, गयो कि भएन? कहिलेकाहीँ समाधि अलि राम्रो भयो भने आहा आज त कति राम्रो भयो, सधैँ यस्तै भइदिए पनि त हुन्थ्यो भन्ने हुन्छ कि हुन्न? सधैँ यस्तै भइदिए पनि हुन्थ्यो भनेर तानिएको कता गयो? ल हेर्नुहोस्, भगवानको मार्ग यतापट्टि तानिन पनि हुन्न, यता तानिन पनि हुन्न। मध्यम मार्ग भन्ने कुरा राम्रो भयो भनेर त्यसलाई रुचाएर त्यसमा तानिन पनि हुन्न, राम्रो भएन भनेर दुःख मान्न पनि कहाँ रहनुपर्छ भन्दा बिचमा रहनुपर्छ। कहाँ रहनुपर्छ? योगीहरू धेरै कता हुनुहुन्छ? बिचमा चाहिँ हुनुहुन्न? तीनतिर होइन? योगीहरू कतितिर हुनुहुन्छ अरे? यो बिचको बाटो मात्रै एक्काइस हेर्न थाल्यो भने त निब्बान चेवा सन्तिके, निर्वाण त नजिकै छ अरे। बिचबाट हिँड्छु भन्दा भन्दै छेउ लागेको थाहा नै पाइँदैन, छेउ लागिसकेको भइन्छ। र हो यो बिचको मार्ग जब दुःख र चर्य गर्दा पनि केही सिप लागेन, अत्तकिल मथा नुयोगो जस्तो भयो। र अन्तिममा मध्यम मार्ग भएर बिचबाट अडिएर चाहिँ अब आचरण गर्छु उहाँहरू आचरण गर्नुभएको त्यसै दिन जो ज्ञान पाउनु हो कि पाउनु भएन? अनि हो यो बीच मार्ग, मध्यम मार्ग। यसैबाट नै चक्षुकरणी ज्ञानकरणी ज्ञान खुल्छ, आँखा खुल्छन्, क्लेश निभेको ज्ञान हुन्छ, चार अर्य सत्य जान्ने सम्बोधाय ज्ञान हुन्छ, निर्वाण प्राप्तिको ज्ञान हुन्छ, निर्वाण पुर्याउने हुन्छ। हो यो निर्वाण पुर्याउने मध्यम प्रतिपदा भन्ने, मध्यम मार्ग भन्ने के चाहिँ हो त भन्दाखेरि सेयथिदम, यसलाई के चाहिँ भन्ने भन्दाखेरि सम्मा दृष्टि, सम्मा सङ्कल्प, त्यो लाभ हो म भन्दिनँ। र प्रज्ञा मार्ग दुईटा, समाधि मार्ग तिनटा, शील मार्ग जम्मै कति मार्ग हो। यसैलाई नै आर्य अष्टाङ्गिकको मग हो। अरे यही आर्य अष्टाङ्गिक मार्ग नै मध्यम मार्ग हो। मेरो मध्यम मार्ग भएको छ कि छैन भनेर योगीहरू अरूलाई नसोध्नुहोस्। यिनी आर्य अष्टाङ्गिक मार्ग आचरण सही भएको छ कि छैन त्यसैलाई बुझ्नुहोस्। आर्य अष्टाङ्गिक मार्ग सही भएको छ भने मध्यम मार्ग भयो, सही भएको छैन भने मध्यम मार्ग भएको। र हिजो योगीहरूलाई भन्दै जाँदाखेरि 8 अङ्गका मार्गमा हिजो कति अङ्ग चाहिँ पुरा भयो अरे? योगीहरूमा कति अङ्ग पुरा भए? छेउडा पुरा भयो। मध्यम मार्ग भयो त भन्दा अझै भएको छैन है, शील मार्ग समाधि मार्ग मात्रै भएछ। हो यो मध्यम मार्गमा अष्टाङ्गिक मार्गको गुरु को हो त भन्दा सम्मादिष्टि गुरु को हो। यसैलाई भन्नलाई यति लामो तानेर ल्याएको मैले। योगीहरू मैले ध्यान गर्दैछु नि, मैले गर्दैछु नि भनेर ढुक्क परेर चाहिँ हुन्न भनेर कोहीलाई गुरु पनि चिनाउनु पर्यो नि। अहिले अष्टाङ्गिक मार्गको गुरु को हो? सम्मादिष्टि भनेर विशेष भन्न खोजेको सम्मादिष्टि। सम्मादिष्टि छ भनेदेखि सबै त्यही रफ्तारले आउँछन्। जस्तै योगीहरू अब माण्डलेबाट लास्यो रेलमा जानुभयो भनेदेखि त्यो सम्पूर्ण रेलका डब्बालाई कसले तान्छ? रेलले तान्छ भन्नुहुन्छ। कसले तान्छ? रेल त हो नि त, सबैलाई मिलाएर भनिएको रेल होइन त। त्यो अगाडिको टाउको मिसिनले तान्छ कि तान्दैन? सबै जति भएका पछिबाट लाग्ने डब्बा जतिलाई सम्पूर्णलाई तान्छ। जब लहरै लामो हिसाबले जान्छ कि जान्न? अगाडिका टाउका अगाडिका चक्का ठिक्क त्यसको लिखमै टेकेर गएका छन् भने पछाडिका पनि त्यसै गरी नै आउँछन्। यदि अगाडिको इन्जिनपट्टिको चाहिँ लिक छोडेर गयो भनेदेखि अरू पनि के हुन्छन्? लिक छोड्छन् कि छोड्दैनन्? लिक छोड्यो भन्ने बित्तिकै अब के हुन खतरा भयो? पल्टिन। के हुन खतरा भयो? योगीहरू बुझ्नुभयो नि उपमा भन्दाखेरि उपमेय पनि बुझिसके जस्तो छ योगीहरूले। उपमेय यही भन्न खोज्नुभएको भन्ने अनुमान त पाउनुभयो नि। अघि अष्टाङ्गिक मार्गको गुरुको अरे ऊ चाहिँ के जस्तो हो? उपमेय बुझिसक्नुभयो योगीहरूले। सम्मादिष्टि नै गल्ती भयो र यदि सम्मादिष्टि भइँदैन र मिथ्या दृष्टि भइदियो भने अब सिधा बाटो जान्छ होला? सिधा बाटो जान्छ होला? यदि मिथ्या दृष्टि भइदियो भने पछिबाट पछि लाग्ने डब्बा जति सबै कताका कता पछि लाग्छन्? अब के हुन नजिक भयो? त्यो पल्ट्यो भने फेरि त्यो रेल कस्तामा छ भन्दा भिरालामा हिँडेको छ। जब पल्ट्यो भनेपछि त्यहाँ नजिक हुँदै कतै पनि भेटाइँदैन, एकै पल्लै छेउ पुग्छ कि पुग्दैन? त्यो पल्लै छेउ ठाउँ कहाँ हो? र गल्तीको प्रमुख मिथ्या दृष्टि, बुझ्नुभयो नि? गल्तीको प्रमुख के हो? अष्टाङ्गिक मार्गको प्रमुख चाहिँ सम्मादिष्टि। अष्टाङ्गिक मार्गको प्रमुख चाहिँ निर्वाण जाने इन्जिन, निर्वाण जाने टाउको चाहिँ के हो? संसारमा घुम्ने टाउको चाहिँ। योगीहरू यति भए त बुझ्नुभयो नि। र अहिले यहाँ शीलका समाधिका यिनी सबैलाई डोराउने केले हो? सम्मादिष्टि। सम्मादिष्टि भन्दा जरुरत अरू केही पनि छैन। नम्बर 1 यो सम्मादिष्टि चाहिँ हुनुपर्छ।
र विशेष भन्नलाई नै यो सम्मादिष्टिलाई भन्न खोजेको। सम्मादिष्टिको किम्मत जान्नुभयो भने बल्ल योगीहरूले सम्मादिष्टिको बारेमा ध्यान दिएर सुन्नुहुन्छ। सम्मादिष्टिको बारेमा बुझ्नुभयो भने त योगीहरू सही बाटोमा आउनुभयो। सम्मादिष्टिको बारेमा बुझ्नु भएको छैन भने त ध्यान त गरिँदैछ तर कहाँ पुग्यो थाहा नै छैन, मेरो ध्यान सही भएको छ कि छैन थाहा नै छैन, ध्यान गरेको सही बाटो भयो कि भएन थाहा नै छैन, थाहा नभइकन हिँडिएको सम्मादिष्टि भएर कि नभएर। र अहिले सम्मादिष्टिको बारेमा भन्दाखेरि सम्मादिष्टिभित्रै सम्मा सङ्कल्प पनि आउँछ। र सम्मादिष्टिमा योगीहरू पहिले सुरु कर्मसगत सम्मादिष्टि यसलाई जान्नु पर्यो। कर्मसगत सम्मादिष्टि भनेर एउटा नम्बर 1 मा, नम्बर 2 मा ध्यान सम्मादिष्टि, नम्बर 2 मा के हो? नम्बर 3 मा विपश्यना सम्मादिष्टि, नम्बर 3 मा, नम्बर 4 मा मग्ग सम्मादिष्टि, नम्बर 4 मा, नम्बर 5 मा फल सम्मादिष्टि, नम्बर 5 मा, नम्बर 5 मा फल सम्मादिष्टि, मार्ग सम्मादिष्टि, फल सम्मादिष्टिले चाहिँ निर्वाणलाई जान्ने हुन्, निर्वाणलाई साक्षात्कार गर्ने सम्मादिष्टि हुने चाहिँ बुझ्नुभयो नि। मग्ग सम्मादिष्टि फल सम्मादिष्टि चाहिँ निर्वाणलाई साक्षात्कार गर्ने सम्मादिष्टि। मग्ग सम्मादिष्टि भयो भन्ने बित्तिकै निर्वाणलाई मार्ग ज्ञानले साक्षात्कार गर्छ, चार आर्य सत्यलाई जान्दछ। फल सम्मादिष्टि हुने बित्तिकै फल सम्मादिष्टिले पनि निर्वाणलाई साक्षात्कार गर्ने हो भने यिनी दुईटा सम्मादिष्टि चाहिँ साक्षात्कार गर्ने सम्मादिष्टि। के गर्ने सम्मादिष्टि हुन्? सम्मादिष्टि। र कर्मसगत सम्मादिष्टि, राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भनेर कर्मलाई कर्म र कर्मको फललाई यथार्थ बुझेको सम्मादिष्टिलाई कर्मसगत सम्मादिष्टि। यो चाहिँ बुझ्न पर्ने सम्मादिष्टि। के गर्ने सम्मादिष्टि? ध्यान सम्मादिष्टि भनेको ध्यान भावना आचरण, ध्यान भावना आचरण, आफ्नो ध्यान सही भएको छ कि छैन, समाधि सही भएको छ कि छैन। यो समाधि हुने बित्तिकै नै निवरण धर्म हटेर जान्छ। निवरण हट्यो भने मन सङ्लो हुन्छ, सङ्लो मनबाट वितर्क विचार प्रीति सुख एकाग्रता भने प्रथम ध्यान, द्वितीय ध्यान हो। यो ध्यान सिद्धि हुँदै गयो भने ध्यान सिद्धिको बाटोबाट ब्रह्मलोक पुर्याउँछ भनेर यसरी ध्यान सिद्धि, ध्यान सम्बन्धलाई, ध्यान सम्बन्धको जानिएकोलाई ब्रह्मलोकको मार्ग हो भनेर जानिएकोलाई ध्यान सम्मादिष्टि। के सम्मादिष्टि? आचरण नगरिकन हुन्छ त यो? यो चाहिँ आचरण गर्ने सम्मादिष्टि। अनि नम्बर 3 मा विपश्यना सम्मादिष्टि। नम्बर 3 मा के हो? विपश्यना सम्मादिष्टि। तेबुमक संखारे अनिच्चादिसु अनिच्चादि वसेन विपश्यना सम्मादिष्टि। विपश्यना सम्मादिष्टि भन्नाले ते भूमक संखारे, ते भूमक संखारे तीन लोकमा भइएका यिनी संस्कार धर्महरूलाई अनिच्च आदि गरिएर अनित्य दुःख अनात्मालाई देखेको जानेको सम्मादिष्टिलाई नै विपश्यना सम्मादिष्टि भनिन्छ। के सम्मादिष्टि भनिन्छ? यो पनि आचरण नगरिकन हुन्छ त? यिनी दुईटा चाहिँ आचरण गर्ने सम्मादिष्टि। यी दुईटा चाहिँ के हुन्? र आचरण गर्ने सम्मादिष्टि। र यता मग्ग सम्मादिष्टि फल सम्मादिष्टि चाहिँ यिनी निर्वाणलाई साक्षात्कार गर्ने सम्मादिष्टि भएका हुँदाखेरि यिनको बारेमा त्यति जरुरत छ त? यिनको बारेमा जान्न त्यति जरुरत छ योगीहरू? यो त साक्षात्कार गर्ने कुरा हो नि, यता आचरण गर्नको लागि चाहिँ विशेष जरुरत हो। यो त अब निर्वाणलाई देख्ने हो, पुग्ने हो। निर्वाण साक्षात्कार भनेको यिनी आँखाले हो त? यो शरीरले हो त? निर्वाण साक्षात्कार कसले गर्छ भन्दा निब्बान मग्गस आरमण पचये न पचयो, निब्बान फलस आरमण पचये न पचयो। मार्ग ज्ञान र फल ज्ञानको काम हो, भन्नुभयो नि। निर्वाणलाई मार्ग ज्ञान फल ज्ञानले साक्षात्कार गर्ने हो। हो यो विपश्यना सम्मादिष्टि सफल भयो भने यसको सफलमा यिनी अन्तिममा आउने हो, यिनी ज्ञान चाहिँ अन्तिममा आउने हुन्। त्यसकारणले विशेष तपाईँ हामीले आचरण गर्न पर्ने चाहिँ अहिले विपश्यना सम्मादिष्टि। के सम्मादिष्टि हो? विपश्यना सम्मादिष्टि। जस्तै कि एउटा बारीमा, मगोमा बारीको उपमा दिने भने त बुझ्नुहुन्छ, मकै बारी त देख्नुभएको छ नि। मकै बारी जब भदौ आदि उदि गयो, आखिरीमा पुग्यो भनेपछि मकै पनि सुक्ने बेला हुन्छ। सुक्ने बेला भएपछि मकै के गर्नुहुन्छ? भाँच्नुहुन्छ। अनि मकै भाँचेर त्यो मकैका बुटा चाहिँ त्यत्तिकै छोड्नुहुन्छ। त्यो बुटालाई के गर्नु पर्यो? काट्न पर्यो। अनि त्यो बुटालाई काट्न पर्यो, त्यो मकै बारीमा उम्रेका झार घाँस के हो त्यो सबै फाँड्न पर्यो। अनि सबै फाँडेर ठुल्ठुला बारी गर्ने व्यक्तिहरूले सम्पूर्ण फाँडे भनेपछि अनि त्यहाँबाट बारीमै त्यो फिजाएर सुकाउन पर्यो कि परेन? अब कहाँ लगेर फ्याँक्ने त्यत्रो, त्यही बारीमा सुकाउन पर्यो। अनि सुकायो, अनि सुकाएपछि दाँदे लगाएर के गर्नु पर्यो? दाँदे भने देख्नु भएको छ? दाँदे लगाएर, म चाहिँ गाउँमा जन्मेको हुँदाखेरि चाहिँ गाउँका उपमा चाहिँ धेरै जान्दछु। दाँदे लगाएर सबै सोरेर थुप्रो लगाउन पर्यो कि परेन? थुप्रो लगायो, सबै थुप्रो लगाइयो भनेदेखि अन्तिममा तिनी सबैलाई खरानी पार्न चाहिँ के चाहिन्छ? जब सुकेको बन्छ, थुप्रो पनि भयो भनेपछि आगो झोसिदिँदाखेरि के हुन्छ? खरानी भयो कि भएन? अब त्यो मकै भाँचिसकेर अनि ती मकैका डन्ठीहरूलाई, ती बुटाहरूलाई काटेर सुकाएर अनि सबै सुकेपछि सोरेर थुप्रो लगाएर जम्मा गर्न र आगो झोस्न कुन सजिलो छ? कुन छिटो छ? आगो झोस्न। उसले चाहिँ खरानी मात्रै बनाइन्छ त्यसको काम। जम्मा गर्ने काम चाहिँ आगो झोस्नेको होइन। हो त्यस्तै जस्तो विपश्यना सम्मादिष्टि भन्ने चाहिँ जति भएका मनमा उत्पत्ति हुने जङ्गलहरू छन्, क्लेशका जङ्गल। के का जङ्गलहरू? क्लेशका जङ्गललाई अनित्य देखेको ज्ञानले, दुःख देखेको ज्ञानले, अनात्मा देखेको ज्ञानले एक एक गरी त्यसलाई काटेर अनि त्यही ज्ञानले दिगदारी भएर त्यसमा नतानिकन, तानिने तृष्णालाई हटाएर नतानिकन दिगदारी ज्ञानले त्यसलाई सुकाएर, दिगदारी ज्ञानले के गरेर? सुकाएर, अनि त्यहाँबाट कटेको ज्ञानले त्यसलाई जम्मा गरेर थुपारेर, अनुलोम ज्ञानले थुपारेर अनि अन्तिम मग्ग समाधिठी भनेर त आगो झोस्ने बेलाको मात्रै हो। आगो झोस्दै अब त्यो जङ्गल सफाइ भयो कि भएन? त्यो पहिले सुरु त्यो जङ्गल सफाइ गर्नलाई फाँड्ने, काट्ने, जम्मा गर्ने, थुपार्ने, सुकाउने, सम्पूर्ण गर्ने चाहिँ विपश्यना। अन्तिम आगो झोस्ने बेलामा चाहिँ यता मग्ग समाधिठी, आगो झोसेपछि अब सफाइ भयो कि भएन? अनि झोसिसकेको आगोलाई, खरानी त त्यहाँ थुप्रेको छ कि छैन? झोसिसकेको आगो, अब त्यो आगो त्यत्तिकै रह्यो भने पोल्छ, के हुन्छ? पछिबाट फेरि पानी खनाइदिने चाहिँ फल सम्मादिठी। के हो? फल सम्मादिठी। अरे होइन चाहिँ आखिरीमा आउने हुन्, यिनी अकालीको विशेष आचरण गर्ने चाहिँ यतापट्टिका हुन्। त्यसो हुँदाखेरि विशेष आचरण गर्नेलाई मात्रै भन्दछु योगीहरू। अहिले अब नम्बर 1 मा कम्मसगत सम्मादिठी। के सम्मादिठी? अघि नै उपमा दिएको थिएँ मैले। सम्मादिठी भने के जस्तो अरे? रेलको टाउको। र रेलको टाउको जसरी गएको छ डब्बा त्यसरी नै पछि लाग्छ। यदि टाउकै गल्ती खाले टाउको परिदियो भने, गल्ती गुर्किने टाउको परिदियो भने पछाडिका डब्बा पनि सबै पल्टिन्छन् कि पल्टिन्नन्? हो यो ठाउँमा चाहिँ योगीहरू बहुतै होसियारीको साथमा कानले धर्म सुन्दै, ज्ञानले मनन गर्दै, सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै आफू भित्रैबाट सुन्दा सुन्दै छर्लङ्ग हुने गरी सुन्नुपर्छ। अहिले यो धर्म तपाईँ हामीले जन्मै पछि सुन्न पाएको धर्म होइन, कुनै जन्म पनि नजानेको धर्म भनेर बुझ्नुहोला। पहिला पहिला जानेको थियो भने पहिले हामी मुक्ति पाइसकिन्थ्यो। अहिले यो जन्म मृत्युमा फसिराख्न पर्ने थिएन। किन फसेका भनेर पहिला नजान्नाले, पहिला बाटो पनि देखिएन, बाटो पनि जानिएन, बाटो देखिएन, बाटो जानिएन, अलमल भएर हराइराखेको व्यक्ति अझै पनि संसारमा के भइराखेको छ? जब भगवान बुद्ध उत्पत्ति हुनुभयो, सबै हराए भित्रबाट भगवानले बाटो भेट्नुभयो। खोज्नु त भएको हो नि त्यतिखेर पनि, तर यो हो बाटो भनेर सही यथार्थ बताउने गुरु कोही थिए त? कोही पनि थिएनन्, कोही पनि थिएनन्। कति खोजी गर्दा पनि कहीँ पनि नपाएर अनि आफैबाट नै स्वयम्भू ज्ञानले नै उहाँले प्राप्त गर्नुभएको हो, कसैले बुझाएर होइन।
भन्दा त्यहाँभन्दा पहिला पनि जति नै भगवानमा नाम कहलाए तापनि साँच्चै भगवान भएरै भगवान हो कि लोकले भगवान बनाएका हुन्? भगवानले लोक बनाएका हुन् कि लोकले भगवान बनाएका? त्यसो भए त सृष्टिकर्ता खोज्दा तपाईँहरू नै जस्तो छ। के तक बनाइसक्नु भयो? र विशेष गरी हो यो सम्मादिष्टि भन्ने हो, यसलाई चाहिँ विशेष बुझ्नुपर्छ। अहिले नम्बर 1 मा कम्मसकता सम्मादिष्टि, पहिला यसमा जाउँ। कम्मसकता सम्मादिष्टि अस्ति पनि भने, राम्रो गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल, राम्रो गरे राम्रो फल, नराम्रो गरे। र राम्रो गर्ने या नराम्रो गर्ने भन्ने कहाँबाट हुन्छ त भन्दाखेरि कर्म कति प्रकारले गरिन्छ? कति प्रकारले गरिन्छ? काय कर्म, वचन कर्म, मनोकर्म। योगीहरू मैले यो कर्म सकते सम्मादिष्टि बढाउने मैले मसिने गरी भन्दै जान्छु। योपालि वृद्धहरू पनि धेरै हुनुहुन्छ र वृद्धहरूले पनि बुझ्न सक्ने गरी सरल भन्दा पनि धेरै सरल हिसाबले भन्छु। बुझ्नु भएन भने चाहिँ मैले यो ठाउँमा बुझ्न सकिनँ तत्कालीन भन्नु होला, फेरि बुझ्ने तरिकाले नै भन्छु। किन धर्म देशना गरेको सुनाउनलाई होइन, बुझाउनलाई हो भनेर बुझ्नु होला। अहिले यसो धर्म सुनाउने भनेर कथा सुनाउने जस्तो चाहिँ होइन, कथा सुनाएको होइन है। अहिले कथा सुनाए जस्तो धर्म सुनाउन भनेको होइन, के गर्न हो? बुझाउनलाई। योगीहरू पनि कथा सुने जस्तो सुन्न बस्नु भएको कि बुझ्न? अनि त्यत्तिकै बुझाउन खोजेको होइन नि, आचरण गराउनको लागि। के गर्नलाई हो? योगीहरूले पनि किन बुझ्न खोज्नु भएको? आचरण गर्नको लागि। आचरण गरियो र त्यो आचरण सफल भयो भने बल्ल मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि, निर्वाणलाई साक्षात्कार। पहिलो साक्षात्कार हुने बित्तिकै चार अपायको ढोका बन्द भयो। त्यो अरूले गर्दा हुन्न नि। हे भगवान मलाई चाहिँ दुर्गतिको ढोका बन्द गरिदिनुहोस् भनेर हुन्छ त? बन्द गरिदिनुहोस् भनेर हुन्न। र हे भगवान जति नै पुकारे पनि सुन्छन्? कहाँ छन्? छन् टुङ्गै छैन, छन् या छैनन् भन्ने कुरा केही अनुमान नै छैन। तर यति चाहिँ थाहा छ कि यो शरीर त छ कि छैन, शरीरको धर्म त छ कि छैन। अहिले जति हुने पाप पनि बाहिरबाट आएर यहाँ पस्ने हो कि यहीँबाट उब्जिने हो? जति हुने पुण्य पनि बाहिरबाट आउने हो कि यहीँबाट उब्जिने हो? त्यसो भए पाप पनि यही छ, पुण्य पनि यही छ भने चार अपाय जाने बिउ पनि यही शरीरमा छ, सुगति निर्वाण जाने बिउ पनि यही शरीरमा छ। त्यसो भए अर्को जन्मका बिउ जति सबै यहाँ शरीरमा छन् कि छैनन्? त्यसो भए बिउ जति यहाँ छ, लो भगवान मलाई चाहिँ यस्तो बनाइदिनुहोस् भनेर हुन्छ? हुँदैन। यही आफूले गरेका यो कर्मले निर्णय गर्दै जान्छ। योगीहरू बुझ्नुभएको छ नि? अहिले जति हो काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस पनि बाहिर आकाशमा यत्तिकै छ कि मनमा? योगीहरू लोभ कहाँ हुन्छ? लोभ खाँबा, लकडी, टिन, आकाशमा हुन्छ कि मनमा? त्यसो भए लोभ भन्ने राम्रो कि नराम्रो? पुण्य हो कि पाप हो? त्यसो भए पाप कहाँ बस्छ? त्यसो भए यो मन कसको घर भइरहेछ? त्यति भए बुझ्नुभयो नि योगीहरू। अरूलाई पापी नभन्नुहोस्, आफूलाई हेर्नु पहिला, आफूलाई भन्नु, आफूलाई पहिला हेर्नु, आफ्नो मन कस्तो छ। आफ्नो मनमा लोभ छ भने आफू पनि के हो? पापी। पाप भन्ने कुरा अरू होइन, यो क्लेशलाई पाप भनिएको। लोभ पाप हो, रिस पाप हो, मोह पाप हो, डाँड आरिस, मिथ्या दृष्टि, उद्धस्त कुकुच, अहिरिक अनत्रप भन्ने यिनी पाप हुन्। यिनी क्लेश जति सबै के हो? क्लेश नभइएको पवित्र चाहिँ पुण्य। क्लेश नभइएको पवित्र चाहिँ कोही बेलामा मनमा राम्रो श्रद्धा भएको बेलामा, भित्रबाट श्रद्धा भएको बेलामा दान गर्छु भन्ने बेलामा त्यो दिन्न भन्ने मत्सर्य छ, तानिने लोभ पनि छ।
दान गर्छु भन्ने बेलामा चित्त नबुझेको द्वेष पनि छ हो। त्यो यो बेलामा एकछिन मन पवित्र भएको छ कि छैन? हो, त्यो पवित्र पनि कहाँ हुन्छ? मनमा। त्यो पवित्र चाहिँ पुण्य। पवित्र भएको के हो? अहिले योगीहरू यतिखेर धर्म सुन्दै हुनुहुन्छ, कानले धर्म सुन्दै हुनुहुन्छ भने कानले धर्म सुन्दै मन थावैतिर लानुभएको छ, मन घरतिर लानुभएको छ। धर्म सुन्दै हुनुहुन्छ भने मनले के गर्दै हुनुहुन्छ? त्यही धर्मलाई मनन गरिराख्नु भएको छ। कानले धर्म सुन्दै हुनुहुन्छ, मनले त्यसैलाई फेरि मनन गरिरहनु भएको छ। जे जे सुन्दै हुनुहुन्छ त्यही त्यही मनन भइरहेको बेलामा अहिले धर्म मनन गरिरहेको मनमा अधर्म छ, पाप छ त? धर्म मनन गरिरहेको मनमा लोभ पनि यतिखेर छैन, द्वेष पनि यतिखेर छैन, मोह पनि यतिखेर छैन। यतिखेर धर्म मनन गरिरहेको बेलामा क्लेश नभइएको मन, यतिखेर ज्ञानले त्यसलाई मनन गरिराख्नु भएको हुँदाखेरि मन पवित्र भइरहेको छ। पवित्र भएको बेलामा पुण्य भइरहेको छ। के भइरहेको छ? पाप और पुण्य, यो दुई प्रकारका। पापलाई अकुशल धर्म, पुण्यलाई कुशल धर्म। पापलाई अकुशल धर्म, पुण्यलाई अकुशलले अकुशलको फल दिन्छ दुर्गतिमा, नरक प्रेत पशु असुरमा। कुशलले कुशलको फल दिन्छ सुगतिमा। त्यसो भए फल दिनमा अर्को जन्मको कारणमा खोज्ने भने बाहिर कतै बाहिर छ कि यही शरीरमा छ? यही शरीरमा। अर्को जन्म के हुने भन्ने कुरा पनि यही शरीरमै छ। बनाउने सृष्टि नै यही शरीरमा हो। यो शरीरमा हुने सृष्टि पनि अहिले पुण्य गर्दाखेरि पनि यही कायले गरिन्छ, वचनले गरिन्छ, मनबाट गरिन्छ। पाप गर्दाखेरि पनि काय, वचन, मन। कर्म कति प्रकारका? काय कर्म, वचन कर्म, मनोकर्म। बुझ्नुभयो नि? अहिले कायले, वचनले, मनले, जस्तै काय वचन मनमा फेरि अलिकति गुरु खोज्ने भने चाहिँ मन हो। प्रमुख चाहिँ के हो? चित्तेन नयति लोको चित्तेन परिकचति चित्तस एक धम्मस सबेव वसमन्वगु। चित्तेन नयति लोको, लोको लोक भने यो नामरूप लोक चाहिँ चित्तेन एउटै चित्तले नै धारण गरेको छ। डोराउने जति सबै मनले डोराउँछ। यो शरीरलाई केले डोराउँछ? अहिले यहाँ ल्याइ पुऱ्याएको भने केले हो? मनले। अरे अहिले यहाँ बसाउने पनि केले हो? उठाउने पनि मनले, हिँडाउने पनि मनले, सुताउने पनि मनले। नअराइकन यो शरीरले गर्छ त? एकछिन टाउको दुखेर एकछिन सुत्छु हो। सुत्छु हो भनेको कसले हो? हो, त्यो मनले सुत्छु हो भनेपछि यो शरीर बल्ल सुत्ने काम गर्छ। अब त उठ्छु हो भन्ने मन भयो भने शरीर के हुन्छ? त्यसो भए यो सिँगै शरीरमा प्रमुख खोज्ने, मालिक खोज्ने भने के हो? मनो पुबङ्गम धम्म मनुष्य मनोमया। सबभन्दा पूर्व अङ्ग, सबभन्दा जेठो, सबभन्दा अग्र भएर जाने नै यो मन हो। अरे यो शरीरमा सबभन्दा श्रेष्ठ मन हो। मनकै कारणबाट भासती बोल्ने काम पनि हुन्छ, करोति काय काम पनि हुन्छ। मनसा च पदुठेन भासती वा करोति वा। मनकै कारणले बोली पनि भइरहेको हुन्छ। अहिले बोल्न पनि मनले नै बोलाएको हो। यदि झनक्कै रिस उठ्यो भनेदेखि रिस उठ्ने चाहिँ आँखामा निधारमा उठ्छ कि मनमा उठ्छ? मनमा। मनमा रिस उठ्यो भन्ने बित्तिकै चाहिँ त्यो मनमा भइएको हृदयमा भइएको रगत, त्यो रगत सबै शरीरभरि उत्तिखेर फैलिन्छ र अनुहार पनि कस्तो हुन्छ? रातो नपिरो हुन्छ कि हुन्न? रातो नपिरो अनि अलिकति खस्रोपनाको भएर आयो शरीर। रिसाएको व्यक्तिको अनुहार उज्यालो हुन्छ नभन्नु होला नि, माया लाग्दो उज्यालो हुन्छ त? कस्तो हुन्छ भने खस्रोपनाको भएर आयो। खस्रोपनाको भयो, कडापनाको भयो। अनि त्यो बेलामा रूप पनि खस्रोपनाको कडापनाको भयो, मन पनि रिसको कारणले गर्दाखेरि पटिघ भन्नेले गर्दाखेरि मन पनि कडा भइरहेको छ। अनि मन र रूप दुइटै कडा भएको हुँदाखेरि निस्किने आवाज पनि कस्तो आउँछ होला?
कस्तो आउँछ होला? सुन्नुभएको छ नि अरूको मुखबाट कि आफ्नै? मनसाच पदुठेन, मनकै कारणबाट बोली पनि हुन्छ, मनकै कारणबाट कायकर्म पनि हुन्छ। मन पापले भरिएको बेलामा पाप सम्बन्ध मुछेर आएको बोली, मन पुण्यले भरिएको बेलामा पुण्य सम्बन्ध मुछेर आएको बोली, मिल्छ त? मिल्दैन। यदि कसैमा भित्रबाट मित्री जाग्यो, दया जाग्यो भनेदेखि ती व्यक्तिमा बोल्दाखेरि रिसाएर बोलिन्छ? मित्री जागो दया जागो भने मिठो बोली बोलिन्छ, बरु के इच्छा छ, के खान मन लागेको छ, के गर्न मन लागेको छ, त्यो पनि खोजी खोजी दिइन्छ। दिइन्छ कि दिइन्न? चित्त नबुझेको व्यक्तिलाई खोजी खोजी दिइन्छ। त्यसो हो त सम्पूर्ण यो काम पुण्य या पाप मनकै कारणबाट हुन्छ। प्रमुख मन हो। प्रमुख के हो? प्रमुख मन हो। हुन त कायले पनि गरिन्छ कर्म, बोलीले पनि गरिन्छ, मनले पनि गरिन्छ, तर यी तीनटामा प्रमुख खोज्दाखेरि के हो? प्रमुख खोज्दाखेरि मन हो। त्यसो हुँदाखेरि भगवानले त्यस कारणले कर्म भन्ने अरू होइन, चेतना हो। के हो? चेतना। चेतना भने सिरना, राम्रो चेतना, नराम्रो चेतना। भरे चेतना भन्दाखेरि योगीहरू कसै कसैले वृद्धहरू धेरै हुँदाखेरि मसिनो गरी बुझाउनु पर्छ, ए चेतना भनेको चैतन्य होला नि त भन्नुहुन्छ नि कसैले। के अरे चैतन्य भन्ने सुन्नुभएको छ योगीहरू? चैतन्य भन्ने सुन्नुभएको छ? चैतन्य भने केलाई भनेको? केलाई भनेको? चिय चयने धातुबाट आएको चेतना। चेतना भन्ने कस्तो चिज हो त यो शरीरमा, यो मनमा भन्दाखेरि, हुन त मन अहिले हेर्ने भने चित्त सबै लौकिक चित्त 81 वटा छन्। लौकिक चित्त कति? 81, 80 एकवटा छन्। चैतसिक 52 वटा छन्। चैतसिक 52। र हो त्यो 81 52 तिर जाने भने तमोलाई खलबल हुन्छ। त्यति पर नजाम, तमोलाई बुझ्न सक्ने गरी चाहिँ एउटा चाहिँ के भन्ने भन्दा भित्रबाट जागरण गराउने जो छ त्यो चेतना हो। अहिले भित्रबाट अलिकति तागतिलो भएको जागरण गराउने, नोजरे गर्ने। जस्तै कि एउटा उपमाले भन्ने भने बाहिर ड्याममा के के को आवाज आयो, त्यो आवाज कहाँ आउँछ? आवाज कानमा आउँछ। कानले खबर कहाँ पुर्याउँछ? त्यो आवाज बिग्रियो तर खबर कहाँ पुग्यो? मनमा पुग्यो। मैले चाहिँ कानले पुऱ्याएको भनेर भन्दैको नि, हुन त त्यो धम्म आरमण भएर मनमा यतासँग फसा भइरहेको छ। र त्यो आवाज फट्टै कहाँ आइपुग्यो भन्दाखेरि मनमा। कानमा आएको आवाज त्यो बिग्रेर मनले थाहा पायो कि पाएन? के को हो त जान्ने इच्छा भयो, के को आवाज हो जान्ने इच्छा भयो कि भएन? हो त्यो जान्ने इच्छा मात्रै भएको छ, केही पनि भएको छैन। हो त्यो जान्नको लागि हेर्दै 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 भनेर नोजरे गरिदिने चाहिँ चेतना। चेतनाले नोजरे गरिदियो भने फनक्क फर्केर हेर्न पुग्यो, बुझ्नुभयो नि? हो त्यो नोजरे गरिदिने, जगाइदिने के हो? यहाँ चित्तभरिमा सबभन्दा टाठो चेतना। अहिले जस्तै कि रातो रातो भनेर जान्ने त चित्त हो नि त, विज्ञान हो नि त। यो के हो? आरमण विजानति ती विज्ञान। आरमण आयौलाई, आरमणलाई विजानति, रातो सेतो हरियो कालो भनेर जान्ने नै विज्ञान विज्ञान हो। आरमण नमतिथि फेरि नाम, आरमणतिर न्युटै हुने, ढल्किने, ढल्किने भने बुझ्नुहुन्छ नि, आयौँपट्टि न्युटै हुने चाहिँ त्यो चाहिँ चैतसिक हो। के हो? हो त्यो न्युटै हुनेमा प्रमुख भइएको, सबभन्दा त्यसमा प्रमुख भइएको, अलि तेजिलो भइएको ताकतिलोलाई चाहिँ चेतना भन्छ। चेतनालाई चैतसिकबाट हेर्ने भने के चैतसिक भन्ने भने संस्कार चैतसिक। के चैतसिक हो? त्यसमा टाठो तेजिलो भएको त्यो चाहिँ चेतना हो, बुझ्नुभयो नि? हो त्यो चेतना नै कर्म हो। चेतना नै के हो? चेतना नै कर्म हो। त्यही चेतना अनुसारले बोल्न र त्यही चेतना अनुसारले काम गर्न त्यसले अराइरहेको हुन्छ। त्यसो भए आफ्नो चेतना, फेरि त्यो चेतना पनि अछट्टै भएर हुन्न नि, चित्तसँग मुछेरै आएको हुन्छ। चित्त भिन्दै चेतना भिन्दै भएर आउने पनि होइन।
जस्तै आगाको अगुल्टो त देख्नुभएको छ नि, भात पकाउँदा देख्नुभएको छ, आगाको अगुल्टो, आगाको कोइला देख्नुभएको छ नि, रातो हुन्छ कि हुन्न? रातो हुन्छ। हो त्यो रातो अगुल्टो, त्यो रातो एउटै होइन नि, आगाको फिलुङ्गा धेरै जुटेर बल्ल त्यो आकार जम्मको ठुलो देखिएको। टकटकाउनुहोस् त के उड्छन्? आगाका झिल्का उड्छन् कि उड्दैनन्? हो त्यस्ता झिल्का धेरै पाउने भएर जुटेर यो आकार देखिएको, बुझ्नुभयो नि? हो त्यस्तै चित्त त्यो झिल्का नभइकन आगो हुन्छ? झिल्का चाहिँ छैन, आगो हुन्छ? आगो नभई पनि झिल्का, आगो नभइकन पनि झिल्का हुन्छ? तिनी झिल्का नभइकन पनि आगो हुन्छ? यिनी सँगसँगै हुन्छन्। त्यस्तै चित्त र चैतसिक पनि सँगै उत्पत्ति हुन्छन्। चित्त र चैतसिक पनि सँगै उत्पत्ति हुन्छन्। तिनी चैतसिक मध्येमा भइएको संस्कार चैतसिक चाहिँ चेतना हो। त्यही संस्कार चैतसिक नै कर्म हो। के हो? अतीतमा हेर्नुहोस् न, अविद्या पचया त्यो संखार संस्कार चैतसिक हो। त्यो संस्कार चैतसिक नै के हो? कर्म हो। योगीहरू कर्म भन्ने बुझ्नुभयो? कर्म भन्ने कहाँ रहेछ? बाहिर छ। त्यसो भए कर्मको फल भोग्न पर्छ है भन्न त भनिन्छ कि भनिन्न? अनि कर्म गरेछ यहाँ फल भोग्न चाहिँ अर्कै फल भगवान्सँग माग्नुहोस् त मिल्छ? जस्तै बिउ जम्मा गरिएको छ, आफूले बिउ जम्मा गरिएछ खुर्सानीको, ल भगवान मलाई सबै यहाँ मेरै आँपका बोटा मात्रै भइदिनु, आँप मात्रै फलुस् भनेर भन्नुहोस्। बिउ रोप्नुहोस् जताततै खुर्सानी, तर आँपका बोटा माग गर्नुहोस् त, बसेर प्रार्थना गर्नुहोस्, आँपका बोटा माग गर्नुहोस्, के उम्रिन्छ? खुर्सानी नै उम्रिन्छ। अब माग गरेर हुन्छ त? त्यस्तै यहाँ गरिएको छ धेरै पाप कर्महरू, पापका बिउहरू धेरै छन्, पाप कर्महरू धेरै छ भने फल भोग्दा के को फल भोग्नुपर्छ? पापकै फल भोग्नुपर्छ कि पर्दैन? पापको फल चार दुर्गति। अनि पापको बिउ जम्मा गरेछ, रोपिएको छ, हे भगवान मलाई सुगति पुर्याइदिनुहोस्, मलाई सुगति पुर्याइदिनुहोस्, बसेर माग्नुहोस् त, कहाँ पुगिन्छ? कहाँ पुगिन्छ? पापको बिउ यता जम्मा गरेपछि पापको फल भोग्न पर्छ कि पर्दैन? नम्बर 1, कम्म सकता सम्मा दिट्ठी। योगीहरूमा त्यो जरुरत छ। कम्म सकता सम्मा दिट्ठी, राम्रो गरे राम्रो फल मिल्छ। कसले दिएको भन्दा राम्रो गरेकाले दिएको, आफूले गर्दा भएको, अरूले गराइदिएको, कुनै निर्माताले बनाइदिएको, कसले भन्दा कर्मले। कसले? कर्म। कर्म भन्ने कुरा योगीहरू, कर्म भन्ने कुरा म हो कि अरू हो कि के हो? कर्म भन्ने म हो कि अरू हो? म पनि होइन, अरू पनि, म पनि अरू पनि। अहिले अब योगीहरू धर्म सुन्दै हुनुहुन्छ, अहिले अघि नै पनि सुन्दै हुनुहुन्थ्यो कि हुन्थेन? अघि नै सुन्नुभएको, कहाँ सुन्नुभएको? शब्द ठोकिँदाखेरि सुन्ने मन कानमा उत्पत्ति भएर सुनिन्छ। अनि त्यो शब्द ठोकेर सुन्ने मन उत्पत्ति भयो, फेरि अर्को शब्द ठोकिँदाखेरि पहिला उत्पत्ति भएको मन छ, पहिला उत्पत्ति भएको मन के भइसक्यो? त्यसो भए त्यो उत्पत्ति भएको सुनेको मैले हो, त्यो पनि कारण जुटेर भएको। पछि पछि तिनी चाहिँ मसिनो गरी भन्दै जान्छु यो सम्मादिष्टिको लागि। र अहिले चाहिँ साधारण हिसाबले कम्मसकता सम्मादिष्टि अहिले जान्न पर्ने चाहिँ साधारण हिसाबले केलाई हो? कम्मसकता सम्मादिष्टि। यो कर्मको बारेमा अलिकति मसिनै गऱ्यो भन्ने भने त 10 दिनको शिविर पनि थोरै हुन्छ भनेर भ्याइँदैन। भ्याइन्छ त? भ्याइँदैन। तापनि अब यो शिविर अनुसारले योगीहरूलाई छोट्याएर ठिक ठिकै हिसाबले बुझ्न सक्ने जति मात्रै यहाँ देशना गर्छु। अहिले भने जति त बुझ्नु भएको छ होला नि। निर्वाण जानु छ भने सम्मा दृष्टि बेगर निर्वाण पुगिन्छ? निर्वाण जानु छ भने अरू जति नै कराए पनि जे गरे पनि सम्मा दृष्टि नभइकन चाहिँ निर्वाण पुगिँदैन। एक यनो भिक्खवे अयम मग्गो सत्तान विशुद्धिया, एउटै मार्ग छ निर्वाण जाने मार्ग, दुईटा छैन। दुईटा छन् त, एउटै मार्ग छ। त्यही एउटा मार्ग भने के हो भन्दा अष्टाङ्गिक मार्ग हो। यो अष्टाङ्गिक मार्गको प्रमुख गुरु सम्मादिष्टि। के हो?
अब मैले यहाँ सम्मादिष्टिबाट चाहिँ सम्पूर्ण डब्बालाई चाहिँ तान्दै आउँछु नि। त्यसमा अब डब्बा चाहिँ पछि जोडिने गाँसेको डब्बा चाहिँ सबै खिया लागेर चाहिँ सबै अब भाँचिन टुक्रिन ठिक्क परेको छ भने त चुट्टिन्छ, बुझ्नुभयो नि? खिया लागेको छैन र सुन्ने क्षमता बुझ्ने क्षमता सँगसँगै आउन सक्नुभयो भने चाहिँ बाटोमा आइपुग्नुहुन्छ। चुट्टे पार चाहिँ आफूले टाउन लिन सकिँदैन। नचुट्टिनको लागि चाहिँ आफ्नो ज्ञानलाई आफै तेजिलो बनाउनु होला भन्दै आजको देशनालाई चाहिँ यहीँ नै समाप्त गर्दछु। र आज एक दिनभरिको दान गर्ने दानीदाता अघि जो यहाँ नामावली मैले सुनाएँ नि, आरम्भ गर्नुभन्दा अगाडि सर्वप्रथम दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर आरम्भ गरौँ। र आज 53 बारको दशाह मोको विपश्यना ध्यान शिविरमा अहिले शिविरमा विभिन्न प्रकारले यहाँ दान गर्दै हुनुहुन्छ। यहाँ आवश्यक प्रयोगमा दान गर्दै हुनुहुन्छ। कसैले पानीमा, मुन्ना पोखरेल तफामीबाट पानीको लागि 500, सुमित्रा थापा येबुबाट बत्तीको लागि 2000, याउनी परिवार लेउबाट शिविरको लागि 2000, रेणुका सिटाङबाट 500, पिताजी भट्टराई लेउबाट शिविरको लागि 2000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी मिना गुरागाई लेउबाट लोयातोङको लागि 2000, राधिका पौडेल लेउबाट लोयातोङ 1000, मिना कार्की लेउबाट 1000, वेदबहादुर कार्की लेउबाट 3000, स्वर्गीय पिता शिवबहादुरलाई उद्देश्य राखी छोराछोरी घर परिवार सिटाङबाट ढासी डगालाङको लागि 4500 र फुलको लागि 500, मातापितालाई प्रमुख राखी छोरी कुमारी गर्तोला बत्तीको लागि 2000, कुन्ती आचार्य लेउ बत्तीको लागि 5000, धनमाया बुढाथोकी मान्टुङ पानीको लागि 2000, ठुलोभाइ पोखरेल लेउ शिविरको लागि 2000, गङ्गाबहादुर राउ लेउ शिविरको लागि 1000, लीलादेवी गौतम कौन्दा औषधिको लागि 3000, सीता पोखरेल लेउ शिविरको लागि 1000 र सानी ठटा लेउ औषधिको लागि 2000, खाइखेउ भामु लोयादोङको लागि 2000, कान्छा बस्नेत सेगु भोजनको लागि 5000, दाजु भुवनी शङ्करलाई उद्देश्य राखी भाइ खिमानन्द गुरागाई लेउ शिविरको लागि 2000 र पानीको लागि 1000, माता पिता र पितृहरूलाई उद्देश्य राखी रेवत भन्तेजीबाट चिवर एउटा र फुलको लागि 2000, नारायण रिजाल काण्डबाट शिविरको लागि 3000 र साथै अक्षय कोषको दानीदाता हिजो मैले ब्याङ्कबाट कसमैबाट दान गर्ने दानीदाताहरूको दानहरू मैले त्यो साधुकार त गराइसकेँ र ब्याङ्कबाट तारा भट्टराई प्रमुखता भएर तारा भट्टराईको आधारबाट जो अक्षय कोषमा दान गर्ने दानीदाता हुनुहुन्छ, फेरि उहाँहरू पहिला पहिलाको शिविरमा ती नामहरूबाट साधुकार गराइएको थिएन र यिनी नयाँ थपेर आएकाहरूलाई फेरि यहाँ म सुनाउँदैछु। मेनुका कटवाल अहिले चाहिँ ब्याङ्कबाट, रूपा कटवाल, सुनिता कटवाल, रेखा कटवाल, सानु बराल, पार्वती गोयली, महादेव राहुल, मणिमाया गौतम, चन्दा, आरती कटवाल, अनिता भट्टराई, ढले विष्णुमाया अधिकारी, सीता भण्डारी, कान्छी, साथै गीता खरेल, सुनिल कटवाल, मातु लिम्बू, रमेश भट्टराई, माया कार्की, मालती साथै बेटी आचार्य र तारा प्रमुख भएर पनि अहिले यहाँ महिनै पछि अक्षय कोष दानहरू भइरहेको छ उहाँका धर्ममित्र सहित उहाँका साथी सङ्गीहरूबाट, साथै कुमारी चम्लागाईबाट पनि अक्षय कोषको लागि बारम्बार दान आइरहेको छ। र कुमारी चम्लागाईपट्टि नयाँ फेरि बढेर आएका राम पौडेल, साथै कान्छी आचार्य, देवी ढकाल, अर्जुन प्रधान, देवी खराल, सीता अधिकारी, नीला दुलाल, राजन चम्लागाई, घनश्याम बराल। यो चाहिँ कुमारी चम्लागाई प्रमुखता भएर र साथै कसमवेबाट, अघिका चाहिँ ब्याङ्ककका हुन्, साथै थाइल्यान्ड कसमवेबाट यमुनी भट्टराई प्रमुखता भएर यमुनी भट्टराई कुमारी भट्टराईहरूको आधारबाट पनि बारम्बार महिनै पछि अक्षय कोष दान आइरहेको छ। र उहाँहरूपट्टि फेरि नयाँ बढेर आएका ऋतु कोइराला, साथै रुकमा खुयेल र यसरी दानहरू अहिले थाइल्यान्डदेखिबाट पनि दानहरू बारम्बार गरिरहनु भएको छ। र साथै अहिले योगी आवासको लागि या सङ्घ आवास योगी आवास नयाँ निर्माण गर्ने सङ्घ योगी आवासको लागि भनेर दान गर्नुभएको छ। मातापितालाई प्रमुख राखी ठुलोभाइ पोखरेल 5000, चुरामणि पराजुली ल्याउ 5000, छोरी दिपा भट्टराईलाई उद्देश्य राखी माता गङ्गादेवी भट्टराई फ्युबाट 3000, मातापितालाई प्रमुख राखी प्रेमबहादुर सुतार असेवाबाट 2500, मातापितालाई प्रमुख राखी भाइ नारायण ओझालाई प्रमुख राखी लक्ष्मी कटवाल फुकेटबाट 5000, खेमादेवी आचार्य मेन्द्राबाट 5000, मातापितालाई प्रमुख राखी नुनु थापा फुकेटबाट 10,000, साथै जमुना राउत फुकेटबाट 1000 बाट, अहिले यता चाहिँ बाट पैसाले, गोरीमाया फुकेटबाट 200 बाट, अञ्जना माझी फुकेटबाट 500 बाट र शान्ति बुढाथोकी फुकेटबाट उहाँले पनि स्वर्गीय मातापितालाई उद्देश्य राखी अहिले यो फुकेटको एक दिनको दानमा उहाँहरू सहभागी हुनुभएको थियो र अहिले एक दिनको दानबाट पनि पैसा धेरै बढेर आए र एक दिनको दानमा कटेर गयो पैसा, कटेर गएर पनि कहाँसम्म कट्यो भन्दा हिजो 1,50,000 हिजो साधुकार गरिसक्यो, अझै थपेर पनि 33,000 फेरि थपेर आएको छ। र अहिले यो एक दिनको दानबाट कटेर गएका पैसाहरूलाई चाहिँ अहिले नवनिर्माण सङ्घ आवासलाई आवश्यक भएको हुँदाखेरि सङ्घ आवासमा नै प्रयोग गर्छौँ। र अहिले स्वर्गीय मातापितालाई उद्देश्य राखी शान्ति बुढाथोकीबाट 25,000 च्याट, साथै रिना कार्की मातापितालाई प्रमुख राखी उहाँले पनि फुकेटबाट नै 25,000। र अहिले फेरि आज भर्खर आउँदैछ, अघि भर्खर फोन आएर फुकेटबाट अहिले सुमी पाण्डे प्रमुखता भएर सुमी पाण्डेको अग्रसरतामा अहिले 8औं महिनाको अक्षय कोषको दान अहिले 6 लाख आउँदैछ। र यसरी सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। थाईका बर्माका सबैतिरका दानीदाता जुट्दाखेरि ध्यान शिविरलाई होस् या योगी आश्रम या सङ्घ आवास कुनै बनाउनलाई पनि अप्ठ्यारो परेको छ त? केले गर्दा अप्ठ्यारो नभएको? केले गर्दा? श्रद्धाले। केले गर्दा हो? हुँदाखेरि श्रद्धा तेजिलो हुन्छ, श्रद्धा बलियो हुन्छ। कतिसम्म बलियो हुन्छ भन्दाखेरि श्रद्धा भएको क्षणिकमा सम्पूर्ण क्लेशहरूलाई एकछिन टाकटुकै हटाइदिएको हुन्छ। श्रद्धाले क्लेशहरूलाई एकछिन सबै हटाइदिएको हुन्छ। लोभ त्यो बेलामा आउन पाएको हुन्न। मत्सर्य दिन्न भन्ने दिन नखोज्ने मैश्वर्य चाहिँ भन्ने मत्सर्य हो, त्यो बेलामा आउन सकेको हुन्न। श्रद्धाका सामुमा यिनी क्लेश आउन सक्दैनन्। सक्छन् त? सक्दैनन्। श्रद्धा भन्ने श्रद्धा के दृष्टि, श्रद्धाको लक्षण कस्तो छ? श्रद्धाको लक्षण कस्तो छ भन्दाखेरि जब श्रद्धा उत्पत्ति हुने बित्तिकै त्यो मनमा कुनै क्लेश पनि आएर मुछिन पाएको हुँदैन। मिलेन्द्र प्रश्नमा पनि एउटा चक्र रत्नको, चक्रवर्ती राजाको रत्नको उपमा दिनुभएको छ। देख्नुभएको छ चक्र रत्न? देखे छैन। र चक्ररत्न किताबमा मात्रै पढ्न पाइएको छ, यतिखेर चक्रवर्ती राजाको समय पनि होइन। हो, यो चक्ररत्नको लक्षण कस्तो हुन्छ भन्दाखेरि अरे धमिलो पानी भरिएको छ, त्यो जग्गामा त्यो रत्न झार्दिने बित्तिकै उत्तिकै सङ्लो हुन्छ अरे त्यो रत्नको शक्ति। चक्रवर्ती राजामा हुने चक्र रत्न हो। त्यस्तै जस्तो श्रद्धा पनि मनमा धमिलो भइरहेका क्लेशले गर्दा मन धमिलो भइरहेको हुन्छ। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस इत्यादिले मन के भएको हुन्छ? जब श्रद्धा भएर आयो भन्ने बित्तिकै त्यो धमिलोपना एकछिन सबै हटेर जान्छ, सङ्लो भएको हुन्छ। हो, त्यो मन सङ्लो भएको बेलामा कुनै लोभ, कुनै मत्सर्य आएर रोक्न सक्दैनन्। नसक्दाखेरि दान कार्य पनि सजिलै भएको छ कि छैन? दान कार्य पनि भइरहेको छ। त्यो श्रद्धाको प्रबलताले गर्दाखेरि अहिले शिविर पनि निरन्तर चलिरहेको छ। अहिले कति शिविर भइसक्यो? 10 दिने शिविर कति अरे? 50 दिन, 53, 53। र अहिले 50 दिन शिविर भइसक्यो। यो 10 दिने शिविर र बीचमा 45 दिने शिविर र यो चौमासाभरिका शिविरहरूको कुरो छैन। 10 दिने शिविर मात्रै त्यति भइसके। र त्यति शिविर भरि शिविर चलाउँदाखेरि पनि दिन दिनको खर्च अब योगीहरूलाई थाहा छँदैछ। एउटा 5-6 जनाको परिवारमा त महिना महिनामा कति खर्च आउँछ भन्ने थाहा छ नि, होइन? र यतिसँग वयावचा योगी सम्पूर्णलाई पुगेर पनि अझ बचाउन सकिएको छ। त्यो के को तागतले हो? के को तागतले हो? फेरि श्रद्धा पनि कतिवटा देशको हो? बर्मा र थाइल्यान्ड, विशेष म्यानमार र थाईको श्रद्धा, दुई देशको श्रद्धा। र कोही कोही बेलामा इङ्ल्यान्डको पनि आउँछ, मलेसियाबाट पनि आउँछ कोही कोही बेलामा। र विशेष चाहिँ म्यानमार र थाईको श्रद्धा जोड्दाखेरि भगवानको शासन फैलाउनको लागि धेरै तागत मिलेको छ कि छैन? तागत मिलेको छ। र अहिले दानीदाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरिसके पश्चात, अहिले कुशल पुण्यलाई साधुकार गर्दाखेरि योगीहरूले दानीदाताहरूको त्यो कुशल चेतना, दानीदाताहरूको हृदयमा भइएको श्रद्धा, कुशल चेतना, त्यसलाई सम्झेर साधुकार गर्नुपर्छ नि, बुझ्नुभयो नि? र यसरी दानीदाताहरूको दानको यो श्रद्धा, यो कुशल चेतनालाई साधुकार गरेको नै आफूलाई पनि पुण्यको भागी बन्नको लागि हो। पुण्यको भागी भनेको अरूको पुण्यमा खुसी हुनु, साधुकार गर्नु। खुसी भइयो, साधुकार गरियो भने पुण्यको भागी बन्यो। अरूको पुण्यमा, अरूको दानमा डाँड गर्ने, त्यहाँ नगर, रोक्न बल गर्ने, दानलाई रोक्न खोज्ने, डाँड गर्ने, आरिस गर्ने, त्यत्रो दान गरेछन् भन्ने मन त्यस्तो भइदियो भने चाहिँ दानीदाताहरूलाई जति पुण्य मिलेको थियो त्यति पाप फेरि डाँड आरिस गर्नेलाई मिल्छ, मफतमा नि त। र त्यो डाँड आरिस गर्न त जान्नुहुन्न होला नि, कि जान्नुहुन्छ? सिक्नु पनि हुन्न होला नि? त्यो चाहिँ नसिक्नु। र अहिले मैले पहिले नै जान्नुहुन्न होला नि भनेर सजिलो बाटो खोलिदिएको। जान्न त अब डाँड आरिस गर्नलाई कसरी सिकाउन पर्छ? कहिलेदेखि जानेर आउनुभएको? फेरि फर्कियो।
र डाँडा आरिस तमहरूले काम व्यापारमा ठाउँमा कसैले पछाउ पाएर डाँड आरिस गरेको र अरूले दान गर्दै गरेको दानको पुण्यमाथि गएर डाँड आरिस गरेको मिल्छ? मिल्दैन। र जस्तै कि बाहिर कामगुणमा डुबेका व्यक्तिलाई गएर आफू गएर त्यो कामगुणमा डुबेकाबाट बिथल दिएको र शासनको काम आचरण गर्नेलाई गएर बिथलेको मिल्छ? मिल्दैन। त्यसो हुँदाखेरि बाहिर ठाउँमा डाँड आरिस गरेको र शासनमा गरेको चाहिँ धेरै फरक छ नि। त्यस्तै बाहिर शील नभइएको ठाउँमा दान गरेको र भगवानको शासनमा शील समाधि प्रज्ञाको ठाउँमा दान गरेको पुण्यमा पनि धेरै फरक भए चाहिँ त्यस्ता भित्र अकुशल गरियो, पाप गरियो, डाँड आरिस गरियो भने पनि पाप पनि त्यस्तै प्रकारले तेजिलो भएर जान्छ। योगीहरू डर बताएको चाहिँ होइन नि, भनी बताएको। कसैले उस्तै भएर यो त मलाई पो हो कि भन्ने हुन्छ नि त, हुन्छ कि हुन्न होला कसै कसैमा। योगीहरूको आवाज आएन, योगीहरूमा चाहिँ होइन, योगीहरूमा चाहिँ होइन त, त्यसो भए अरूमा कस्तामा हो? अरूमा। त्यही भएर दान गर्दै गरेकालाई दान नगर्नु भनेर रोकेको नै दुईटा अन्तराय हुन्छ। दान गर्दै गरेकालाई दान नगर्नु भनेर रोकेको कतिवटा अन्तराय हुन्छ? एउटा पुण्य अन्तराय हुन्छ। पुण्य अन्तराय भनेको एउटालाई मिल्ने पुण्यलाई गएर बाधा पारियो कि पारिएन? एउटा पुण्य अन्तराय, एउटा लाभान्तराय। अरे एकापट्टि जुन मिल्ने चिजलाई मिल्न बन्द गरिदिएको हुँदाखेरि लाभान्तराय, पौन्या आन्ड्रे लाभान्ड्रे, यिनी दुई प्रकारका ठाइटे हुन्छ। त्यसकारणले योगीहरू जान्न पर्ने कुरा मसिनै गरी जान्न जरुरत छ कि छैन? जान्न जरुरत छ। त्यसो हुँदा सकेसम्म अरूको पुण्यमा आफूले अरूको श्रद्धा दान गर्ने चेतनामा सम्झी सम्झी खुसी भइदिनु, साधुकार गर्नु। साधुकार गरिएछ भने आफू पनि पुण्यको के भइन्छ? साधुकार गर्न सकिएन र डाँड गरियो भने आफू चाहिँ के को भागी भइन्छ? साधुकार पनि गर्न सकिएन, डाँड आरिस पनि गरिएन भनेदेखि चाहिँ त्यो चाहिँ के को भागी भइन्छ? पापको पनि भागी भइएन, पुण्यको पनि, त्यो चाहिँ बिचमा अडियो। साधुकार पनि गर्न सकिएन, डाँड आरिस पनि गरिएन भनेपछि पुण्य पनि मिलेन, पाप पनि भएन। धेरै जसो चाहिँ कतापट्टि हुन्छन् होला? डाँड गर्नेतिर नै धेरै हुन्छन्। योगीहरू कता धेरै हुन्छन् होला? कतातिर धेरै हुन्छन्? अझै एकपालि सोध्छु, धेरैको आवाज आएन, भन्नुहोस् त। हो, यो कुरा यता धेरै हुन्छन् भनेर आफूले विचारेर भन्न पर्दाखेरि अरूलाई हेरेर विचारिन्छ कि आफूपट्टिबाट? बुझ्नुभयो नि त्यति भए। र आफ्नो जस्तो छ, आफ्नो मन जस्तो छ, अरूलाई पनि त्यस्तै सम्झिन पुगिन्छ। र कसैले भन्तेज्यूहरूलाई आज भोजन दान गर्छु, मिठो बनाएर दान गर्छु भनेर आफूलाई मिठो लाग्ने मात्रै बनाएर पकाएका हुन्छ नि त। आफूलाई जुन कुरा चाहिँ मनपर्छ त्यो चाहिँ सबैलाई मनपर्छ भन्ने सम्झेका हुन्छन्। को झिन सारे गरेका, के गरेका? तर एकजना र एकजनाको जिब्रो मिल्छ त? एकजना र एकजनाको रुचि मिल्दैन। कसैलाई के रुचि हुन्छ, कसैलाई रुचि हुँदैन। र तापनि धेरै जसोले चाहिँ आफूलाई जो मनपर्छ त्यो नै अवश्य उहाँलाई पनि मनपर्छ, रुचि हुन्छ भन्ने मनमा हुन्छ कि हुन्न? हुन्छ। त्यसो भए आफ्नो मनसँग तुलना गरेर अरूलाई हेर्ने चलन हुन्छ। तर आफ्नो मनसँग तुलना गरेर हेर्दाखेरि कसैलाई सही पनि हुन्छ, कसैलाई गल्ती पनि हुन्छ। त्यसो भएर सबैलाई आफ्नो मनले मात्रै तुलना गर्न चाहिँ हुँदैन भन्ने कुरा त्यो पनि जानिराख्नको लागि, बुझ्नुभयो नि? र आज 53 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 6 दिन हुँदैछ। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै अहिले हिजोबाट अगाडि बढाउँदै लगेको देशना कहाँ पुगिरहेछ भन्दाखेरि सम्मादिष्टिमा गइरहेको छौँ। हिजो सम्मादिष्टिको बारेमा भन्दै जाँदाखेरि कम्मसकता सम्मादिष्टि, त्यो कम्मसकता सम्मादिष्टिलाई त धेरै भनिसकियो र अब भन्न रहेका चाहिँ कतिवटा सम्मादिष्टि रहेका छन्? कतिवटा? चारवटामा एउटा झान सम्मादिष्टि, एउटा विपसना सम्मादिष्टि, एउटा मग्ग सम्मादिष्टि, एउटा फल सम्मादिष्टि। उता पच्चवेखण्ड सम्मादिष्टि भनेर पनि थप्ने भने छेउडा हुन्छन् र यतापट्टिका चाहिँ आचरण गर्न पर्ने नभएका हुँदाखेरि यतापट्टि चाहिँ धेरै नथपौँ। अहिले विशेष तपाईँ हामीमा कम्मसकता सम्मादिष्टि यो सर्वप्रथम नभई नहुने। कम्मसकता सम्मादिष्टि पनि छैन यदि भने ती व्यक्ति कहाँ पुग्छन् त भन्दा अपाय जान्छन्। कम्मसकता सम्मादिष्टि पनि नभइएका व्यक्ति नास्तिक भइदिन्छन्। के भइदिन्छन्? नास्तिक भन्ने जान्नुहुन्छ नि? नास्तिक कर्म, कर्मको फल केहीलाई पनि विश्वास नगर्ने, कर्मलाई पनि विश्वास नगर्ने, कर्मको फललाई पनि विश्वास नगर्ने। राम्रो गरेर राम्रो फल मिल्छ, नराम्रो गरेर नराम्रो फल भोग्न पर्छ भन्ने विश्वास नगर्ने हो। त्यो कारण कार्य कुनैमा पनि विश्वास नभइएको दृष्टि चाहिँ नास्तिक दृष्टि हुन्छ। त्यसलाई नियत मिथ्या दृष्टि भन्छ। नियत मिथ्या दृष्टि छ भने ती व्यक्ति मरेर कहाँ पुग्यो भनेर सोधिराख्नु पर्दैन, सिधै अपाय। सिधै कहाँ हो? अपाय। त्यहाँभन्दा डरलाग्दो पाप अर्को केही पनि छैन। किन भन्दा पाप र पुण्य तक पनि छैन भनेपछि त्यो व्यक्तिले जे पनि गर्न सक्छ। पाप भन्ने छैन, पुण्य भन्ने छैन, र स्वर्ग भन्ने छैन, नर्क भन्ने छैन। यही मनुष्य लोकमै हुनेलाई स्वर्ग, नहुनेलाई त्यसो भन्ने व्यक्ति पनि छन् कि छैनन् होला? सुन्नुभएको छ? यही मनुष्य लोकमा हेरौँ, हुनेलाई स्वर्ग, नहुनेलाई भन्छन् कि भन्दैनन्? ए माथि मरेर स्वर्ग नर्क भन्ने कुरा त मान्छेलाई यसो मनपरी हुन्छन् भनेर डर बताएर सम्हाल्नको लागि भनेका हुन्। वास्तवमा स्वर्ग नर्क यही छ अरे, त्यसो भन्ने व्यक्ति पनि छन्। र त्यसो भने चाहिँ साँच्चै त्यस्तै लिए भनेदेखि यो लोक परलोकलाई विश्वास गरे त, कर्म र कर्मको फललाई विश्वास गरे त योगीहरू त्यो चाहिँ डर लाग्दछ। कर्म सकता सम्मादिष्टि नै छैन भनेदेखि त निर्वाण त कता हो कता, स्वर्गलोकको बाटो पनि बन्द भयो। स्वर्गलोकको बाटो पनि, स्वर्गलोकको बाटो सुगति राम्रा बाटा सबै बन्द भएर एउटा बाटो मात्रै खुल्ला भएको हुन्छ, चारो पायो। अरू सबैतिरका बन्द भयो भनेपछि अनि जाँदाखेरि त कहाँ हो? चारो पायो। कसैले कर्मलाई विश्वास नगर्ने व्यक्ति धेरै प्रकारका छन्। कर्मलाई विश्वास नगर्ने धेरै प्रकारका छन्। अब पहिला पहिला भगवानको पालाभन्दा अगाडिका इतिहासलाई हेर्ने भने गुण ऋषिहरू पनि कर्मलाई विश्वास गर्ने व्यक्ति होइनन्। राम्रो गरेर राम्रो फल मिल्छ भन्ने विश्वास गर्ने व्यक्ति होइनन्। त्यो इतिहास त म लामो भन्दिनँ। र उनको मार्ग के थियो भन्दा संसारमा 7 किसिमको मात्रै छ संसारमा अरे। कति किसिमको? 7 किसिमको मात्रै छ। असत्त प्राणी म मेरो भन्ने पनि छैन अरे। के चाहिँ छ भन्दा पृथ्वी छ, आप छ, तेज छ, वायु छ, सुख छ, दुःख छ, जीव छ। अहिले यो शरीरमा कति प्रकारका छन् अरे? 7 प्रकारका सप्तकला छ यो शरीरमा अरे। पृथ्वी, आप, तेज, वायु, सुख, दुःख, जीव। बुझ्नुभयो नि? कति अरे भन्नुहोस् त के के हुन्? अनि उनले त्यही प्रचार गर्थे। उनको प्रचारले एउटा देशै मिथ्या दृष्टि बनाइसकेका थिए। अब पृथ्वी, आप, तेज, वायु, सुख, दुःख, जीव त्यही मात्रै छ। सबै यो हुने कुरा नियम अनुसारले हुन्छ। त्यो नियम पहिलेदेखि नै तोकेर आएको छ।
वास्तवमा संसारमा पाप गर्यो भन्ने पनि छैन, पुण्य गर्यो भन्ने पनि, कसैले कसैलाई मार्यो भन्ने पनि, यो मर्यो भन्ने पनि, कसैले कसैलाई मार्यो भनेर सम्झिन्छ भने त्यो सम्झेको पनि सही हो कि गल्ती हो? ए यो त मर्यो भन्छ भने पनि त्यो भनेको पनि गल्ती हो। गुण ऋषिको मार्ग है। कसको मार्ग? मार्ने पनि छैन, मर्ने पनि छैन। अहिले त्यसो भएदेखि कसैले कसैलाई हतियारले तरवारले काट्छन्, मारेको होइन त भन्दा होइन अरे, त्यो पनि धातुमा धातु जुटेको मात्र हो। दाउ भन्ने तरवार भन्नेमा पनि पृथ्वी आप तेज वायु, अहिले यो शरीर घाँटी काट्ने भन्नेमा पनि पृथ्वी आप तेज वायु, सुख दुःख जीव त्यति मात्रै छ। पृथिव्याम यद रूपम पृथिव्या मिलियते, आप आभ्य मिलियते, तेजो तेज मिलियते, वायु वायु मिलियते। पृथ्वीको रूप जो पृथ्वीमै मिल्न जान्छ, माटाको रूप माटैमा जान्छ, अरे पानीको रूप पानीमै मिल्छ, अनि तेजको रूप तेजमै मिल्छ, वायुको रूप वायुमै मिल्छ। सुख दुःख जीवनको साथी। अरे जीव जो हो आकाशमै रहन्छ, फेरि अर्को शरीर खोजेर कहाँ पुग्नु छ त्यसलाई, कहाँ पुग्न लेखेको छ त्यहीँ गएर प्रवेश हुन्छ। त्यसो हुँदाखेरि मार्यो भन्ने पनि छैन, मर्यो भन्ने पनि। त्यस्तो मार्ग प्रचार गर्ने थिए कि थिएनन्? हिजो आज त भन्न सकिन्न नि। त्यतिखेरका अलिअलि अब मार्गहरू टुक्रा टुक्री अलिअलि रहेका पनि छन् नि त, त्यतिखेरका छन् कि छैनन् होला? छन् नि त। अब मार्ने पनि छैन, मर्ने भन्ने पनि। कसैले कसैलाई मारेर हुँदैन, कसैले कसैलाई मारेर कोही मर्ने प्राणी पनि छैनन्। कसको मार्ग हो? नाम त गुण हो अरे, ठैया ऋषि भन्न मन लाग्छ मलाई चाहिँ नि। प्रचार चाहिँ त्यस्तो छ नि त फेरि। अनि बिचरा त्यो राजा, ए त्यसो पाप भन्ने छैन त? छैन। त्यसो राम्रो गरेर पुण्य हुने भन्ने पनि छैन त? छैन। अनि त्यही बेलामा उनको ललाट नाम गरिएको सेनापति, फेरि सेनापति भन्ने त जान्नुहुन्छ नि, सम्पूर्ण सिपाहीहरूका लिडर सेनापति। ती सेनापति पनि त्यहाँ साथैमा थिए, ललाट सेनापति। ओहो महाराज, यहाँले भनेको कुरा बहुत सही हो, मैले पूर्वजन्म देख्छु, मलाई जातिस्वरा ज्ञान छ, म पूर्वजन्ममा मैले बुच्चडी काम गर्थेँ, जीवनभर मैले बुच्चडी काम गरेको। अहिले त मनुष्य भए, मनुष्य भएर पनि सेनापति हुन पाए, अरू मनुष्यभन्दा पनि सेनापति भने निकै माथिल्लो स्तरको मनुष्य हुन पाए। यदि पाप गरेर पापको फल भोग्न पर्ने थियो भने त म पनि जान्थेँ नि नरक। ठिक भन्नुभयो यहाँ ऋषिले, मलाई प्रत्यक्ष छ महाराज। त्यही बेलामा बीजक नाम गरिएका कमारा पनि त्यहीँ छन् फेरि नि, बीजक नाम गरिएका कमारा, तिनी पनि बरबर आँसु झार्दै रुन्छन् फेरि। राजाले किन रोयो? यिनलाई चाहिँ मलाई पनि जातिस्वरा ज्ञान छ, पूर्वजन्मको मैले पनि जान्दछु, मैले पूर्वजन्म बहुत दान शील पालन गर्थे, मैले दान धेरै गर्थे, शील गर्थे, पापसँग बहुत डर लाग्थ्यो, मैले पाप गर्ने थिइनँ। तर अहिले मनुष्य त भए, तर कमाराको कुलमा गएर हुन पुगे। मनुष्य भएर पनि मनुष्य अनुसारले बस्न नसक्ने स्थितिमा हुन पुगे। यदि मैले गरेको पुण्य त्यत्रो पुण्य मैले नखाई नखाई पनि दान गरेँ, नलाई नलाई दान गरेँ मैले, र आफू भोकै राखेर मैले यसरी दान गरेँ, र आफ्नो मनलाई मैले स्वार्थमा नदिकन, जान नदिकन मैले शील राम्रो पालन गरेँ। अहिले त म कमारो हुन पुगेँ। यहाँले भनेको ठिक रहेछ, यदि राम्रो गरेर राम्रो फल मिल्ने थियो भने म यतिखेर मान्छे नै भएको भए पनि ललाट सेनापतिभन्दा अझ माथिको हुन्थेँ, यदि म स्वर्ग जान्थेँ। यिनले भनेको ठिक रहेछ, पाप पुण्य भन्ने छैन। राजा त त्यहाँबाट पुरा मिथ्या दृष्टि भयो। राजाकी छोरी रुचा, रुचा चाहिँ राजकुमारी, आनन्द अहिलेका आनन्द त्यतिखेर राजकुमारी भएको भवनमा उनी पनि 7 जन्म देख्ने व्यक्ति। आनन्दले कति सम्झाउँदा पनि राजालाई केही सिप लागेन। अन्तिम बोधिसत्व ब्रह्मलोकमा हुनुहुन्थ्यो र नारद ब्रह्माजी हुनुहुन्थ्यो। नारद मुनि चाहिँ होइन नि, नारद ब्रह्माजी, तर ऋषिको रूप लिएर आउनुभएको चाहिँ हो। त्यतिखेर उहाँलाई नारद मुनि भन्दथे। के भन्थे?
नारद मुनि। किन भन्दा उहाँले मुनि भेष धारण गरेर आउनुभयो, ब्रह्माजीकै स्वरूपमा नभइकन मुनि ऋषिको नयाँ खाले अनौठा मुनि, त्यस्ता मुनि कहीँ पनि नदेखिने खाले मुनि भेष धारण गरेर आएर सम्झाउन पर्यो, धेरै समयसम्म सम्झाउन पर्यो। अझ सम्झाउँदा सम्झाउँदै धेरै सम्झाउँदाखेरि पनि केही सिप नलागेर अझ के भन्छन् राजाले भने, त्यसो भए अर्को जन्म छ त? राजाले अलि चित्त नबुझी नबुझी सोधेका नि, छ महाराज। त्यसो भए मलाई अहिले 1 लाख कर्जा गर्नुहोस्, म अर्को जन्ममा तपाईँलाई तिरौँला नि त। यदि अर्को जन्म छ भने अर्को जन्ममा तिरौँला। त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? अहिले अर्को जन्ममा तिरौँला भन्ने त छैनन् होला नि। अहिले भएछ भने तिरौँला नि, मैले खान्न त अहिले नभएर पो, भएका दिन तिरौँला त। अहिले त भएका दिन तिरौँला भन्ने त आउँछ कि आउन्न? अहिले त्यो राजाले के भन्छन्? उनको भनाइ चाहिँ अर्को जन्म छैन, नभएपछि तिर्न पर्दैन। साँच्चै जन्म छ भने मलाई कर्जा गर्नुहोस्, मैले तिर्छु अर्को जन्म। ब्रह्माजीले पनि कर्जा गर्ने त हो, तर कस्ता व्यक्तिले कस्ता व्यक्तिलाई कर्जा दिन्छन् भन्दाखेरि विश्वासिला व्यक्तिलाई मात्रै दिन्छन्। जसले ठिकले काम गरेको छ, राम्रो काम गरेको छ, जो चाहिँ राम्रो शील पालन गरेर काम गर्दैछ, जो चाहिँ मात मदिरामा चुर्लुम्म डुबेको पनि छैन, जो चाहिँ बेकामे भएर हिँडेको पनि होइन, जसको काम कारबार छ, काम पनि गरिरहेको छ भने ती व्यक्तिलाई अर्को पर्दाखेरि जहीँ पनि कर्जा माग्दाखेरि मिल्छ, किन ती व्यक्ति विश्वासिला व्यक्ति हुन्। जुन व्यक्ति चाहिँ कामै गर्दैन, रात दिन आजकलको भनाइले भन्यो भने बिहानदेखिबाट सुरु गर्छ। के सुरु गर्छ? गङ्गा जमुना टाढा छन्। बिहानदेखि के सुरु हुन्छ अरे? र बिहानदेखि खाएर मातेर लड्दै हिँड्ने व्यक्ति कामै गर्दैनन्, मलाई दुःख पऱ्यो हजुर, मलाई पैसा कर्जा गरिदिनुहोस् न भन्ने भने कसैले देलान्? दिन्छन् त? अब दे माया मारेरै दे मात्रै, नत्र त वापस मिल्ने छैन, किन काम त गर्दैन। अनि त्यस्ता व्यक्तिलाई कर्जा मिल्छ त? त्यस्तै महाराज कर्जा दिनु पनि विश्वासिला व्यक्तिलाई मात्रै दिन्छन्, माग्न सजिलो हुने व्यक्तिलाई मात्रै दिन्छन् र सजिलै माग्ने बित्तिकै मिल्ने व्यक्तिलाई मात्रै कर्जा दिन्छन्। अब तपाईँ मरेर यो मिथ्या दृष्टिमा मरेर एकैचोटि नरकको आगोमा गएर पाक्नुहुन्छ। मलाई बचाओ ऐयानी मरेनी बाबा भनेर एकनास कराएको बेलामा लौ मेरो कर्जा दियो भने म नरक आउने? म आउन सक्दिनँ नि नरकको कर्जा माग्न, बरु त्यो कर्जा मैले माया मारिदिन्छु, त्यो नरक त म झर्न सक्दिनँ। नरक भन्ने यस्तो डर लाग्दो छ भनेर त्यहाँबाट नरकको बयान गरिदिँदाखेरि बल्ल अलिकति झसङ्ग हुन्छन्। अलिकति झस्केर लौ त त्यसो भए म कर्म र कर्मको फललाई विश्वास गरौँला नि त, गरौँला नि त। राजा अनि राजकुमारले पनि धेरै सम्झाउनु पर्यो। र ती अघि भनेका ती गुण ऋषिले गर्दाखेरि गुरु गल्ती हुँदाखेरि सम्पूर्ण गल्ती, जुन रेलको इन्जिन नै बाटो गल्ती हिँड्यो भने भएका डब्बा जति सबै के हुन्छन्? गल्ती बाटोमा पुग्छन् कि पुग्दैनन्? पुग्छन्। कसैले कर्म र कर्मको फल विश्वास नगरिकन सबै ईश्वरको लीला हो, कसैमा त्यो पनि छ नि त। कसको लीला अरे? लीला भनेको के हो? सुन्न त सुनिराखिएछ, त्यसको अर्थ चाहिँ मैले बुझेको छैन अझै। लीला भनेको के लीला भन्छ? नाटकलाई, नाटक खेल जस्तो। अनि ईश्वरले पनि भगवानले पनि नाटक खेल्ने त होइन, मान्छेले त खेल्छन् खेल्छन्, मान्छेलाई पनि अब विद्वान व्यक्तिहरू, अलिकति देशमा धेरै नाम कहलाएका व्यक्तिहरू नाटक खेल्न सुहाउँछ। अब हामी गएर नाटक खेल्ने, नाटकमा उफ्रिने, नाच्ने, मन परे बोल्ने गरिदियो भने सुहाउँछ? अनि हामीलाई त सुहाउन्न भने भगवान्लाई सुहाउँछ? ईश्वरको लीला कसैले त्यसरी पनि भन्छन् नि त, भन्छ कि भन्दैनन्? यो के भएको छ? सबै उहाँको इच्छा हो, आफूले कर्म गरेको त मतलब आएन, सबै के हो? उहाँको इच्छा। उहाँले दया गर्दै हुने कुरा हो, उहाँले दया नगरे हुँदैन भनेपछि त दया कोही बेला दया गर्ने, कोही बेलामा दया नगर्ने पनि रहेछन् भन्ने अर्थ पनि आउँछ कि आउन्न? भगवानको दया, भगवानको करुणा। माता यथा नियम पुत मायुष एकपुत मनुरखे एवं पि सब भूतेषु। अरे सब भूतेषु भन्छ सम्पूर्ण प्राणीहरूमा। जस्तै माता आमाले एक पुत्र एउटै छोरो मात्रै छ, पाँच सातजना छोरा भए पनि माया यसो अलिकति बाँडिन्थ्यो, छरिन्थ्यो, एउटै छोरो मात्रै छ भनेदेखि अब त्यो एउटै छोरामाथि माताको माया कतिको हुन्छ भन्ने कुरा त तमहरूलाई अलिकति अनुमान लाग्छ नि। माता भएकालाई थाहा छ कि छैन? छोराछोरीको माया कतिको लाग्छ भन्ने कुरा तमहरूलाई थाहा छ कि छैन? र त्यसैमा मध्येमा एउटै मात्रै छोरो हो भनेपछि झन् माया लाग्छ कि लाग्दैन? लाग्छ। धेरैजनामा त ऊ नभए पनि यो त छ, यो नभए पनि ऊ त छ भन्ने हुन्छ। एउटै छोरो मात्रै भएको छोरालाई जस्तो माताको दया करुणा हुन्छ, एवंपि सब भूतेषु अरे सम्पूर्ण प्राणीहरूमा एवं यस्तै प्रकारको मैत्री भगवानमा हुन्छ। सबै प्राणीमा मैत्री। भगवानमा यो चाहिँ मेरो दुश्मन, यो चाहिँ मेरो भक्त भन्ने छैन। यो चाहिँ मेरो भक्त हो, यसले चाहिँ मेरो सेवा गर्छ, मेरो पूजा गर्छ, मेरो नाम लिएको छ र मेरो नाम लिएको छ, मेरो प्रशंसा गरेको छ, यो चाहिँ मेरो मान्छे, यदि यो चाहिँ मेरो नाम लिँदैन, मलाई हेर्दैन, मलाई पुछाइ नै गर्दैन, यो चाहिँ मेरो दुश्मन भने भगवानमा छ? भगवानमा सबै बराबर। देवदत्त अन्तिम पृथ्वीमा भाँसिने दिन भाँसिँदा भाँसिँदै देवदत्तले एउटा शब्द के बोलेका छन् भन्दा, देवदत्त भन्ने कुरा त शासनमा नचिनेका, नजानेका, नसुनेका व्यक्ति त हुनुहुन्न होला नि। नचिनेका त होइन, नसुनेका व्यक्ति त हुनुहुन्न नि। देवदत्त अन्तिम यो पृथ्वीमा भाँसिने बेलामा भगवानलाई उनले सानैदेखि बाल्यकालदेखि नै विरोधी गर्दै आएका, विरोधी गर्दै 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 पछि भगवान भइसक्नुभयो, चिवर लगाएर पनि विरोधी गरिरहेका छन्। चिवर लगाएपछि त विरोधी गर्दैनन् भन्न पर्दैन, अभिमानले विरोधी गरिरहेका छन्। मैले पनि त जानेको छु, म पनि त शक्तिमा जस्तै दिव्य चक्षु आदि मैले पनि त देख्न सक्छु, आकाशमा उड्न सक्छु, अनेक प्रकारको शक्ति बताउन सक्छु, मेरो पनि मान्यता हुनुपर्छ भन्ने अभिमान। र त्यसो गर्दै अन्तिम भगवानलाई मार्न पनि धेरै प्रयास गरे, मार्न केही पनि नलाग्दा सङ्घ भेद गरे देवदत्तले। सङ्घ भेद गर्दाखेरि उनको पाप धेरै हुँदाखेरि यो पृथ्वीले थामी नसक्नुभयो र अनि यो पृथ्वीमा भाँसेर जान्छन्, म्युरे हुन्छन्। भाँसेको राम्रो हो कि नराम्रो हो? नराम्रो। भरे भन्नु होला धरती माताले बाटो दिनुभयो भनेर। कोही कोही त त्यसो पनि हुन्छ नि त। कसो अरे? थाम्न नसकेर पृथ्वीले तानेको हो नि त। र म्युरे हुने कुरा भन्ने यो धेरै पाप भएर धेरै भारी भएपछि अनि बल्ल भाँसेर जाने हो। अनि भाँसिँदा पनि त्यत्तिकै भाँसिँदैनन्। अविची नरकदेखिबाट नै आगो उठेर आउँछ, अविची नरकदेखि नै आगो उठेर आउँछ र अनि त्यो पृथ्वी पतपत पाक्दै मिठा पाउ गएर भएको जान्नुहुन्छ नि। हो त्यस्तै भित्रको त्यो तातोले गर्दाखेरि अनि त्यही तातोबाट चाहिँ त्यही गर्दा माटो गिलो भएर आयो। अनि माटो गिलो भएर आउँदाखेरि त्यहाँबाट सट्टै भाँसे, खुट्टा अलिकति भाँसे, अनि त्यो खुट्टा अलिकति भाँसे, अब निस्किन सक्दैन, गड्यो खुट्टा, निस्किने उपाय छैन, आगाले तलबाट आगो र वायुले चुसिरहेको छ, समातेको छ। अनि त्यहाँबाट चिच्चाउँछन्, उफ्रिन्छन्, कति पोल्छ भन्ने कुरा उनलाई एक उत्तिखेर नै तिर्खाएर पानी पानी गरेका छन्। पानी दिन जान सक्ने व्यक्ति कोही पनि छैनन्, किन भन्दा त्यसको रापले नजिक परिसक्नु नै छैन, कोही नजिक गएर पानी दिन सक्दैनन्। भनेपछि यो पृथ्वी कतिको तातेर आएको छ त्यो ठाउँमा भन्ने। भगवानलाई अन्तिम दर्शन गर्न जान्छु, मेरो गल्ती भयो भन्ने त भयो, तर आउँदा आउँदै जेतवन विहार आइ नपुग्दै नै उनी भाँसिन पुगे। जब त्यसरी भाँसिँदै गए अनि त्यही बेलामा भाँसिँदा भाँसिँदै उनले भगवानसँग त्यतिखेर बल्ल बलियो शरणागामी लिन्छन्। सम्मा सम्बुद्ध भगवान भन्ने मैले जान्न सकिनँ, मैले चिन्न सकिनँ, मैले हल्का सम्झे, म जस्तो मूर्ख संसारमा कोही पनि छैन।
मैले बाल्यकालदेखि नै विरोधी गर्दै गर्दै अझैसम्म नै मैले विरोधी गरेर मसँग पञ्च अनन्तरीय कर्म एउटा भयो। दोस्रो कर्म भइदियो सङ्घभेद कर्म, अनन्तरीय डरलाग्दा कर्म मैले दुईटा गरेँ। अब यो कर्मले गर्दा म बाँच्ने उपाय छैन, अब म अविची जाने भएँ। अविची जाने भए भगवानले सम्पूर्ण प्राणीमा दया, जस्तै राहुल कुमार आफ्नै छोरा राहुल कुमारमा जस्तो दया गर्नुहुन्थ्यो, सारीपुत्रमा पनि त्यस्तै छ, मौद्गल्यायनमा पनि त्यस्तै छ, आनन्दमा पनि त्यस्तै छ, सम्पूर्ण भिक्षुमा पनि त्यस्तै छ, सम्पूर्ण मनुष्यमा पनि त्यस्तै छ, सम्पूर्ण प्राणीमा पनि त्यस्तै छ। म आजीवन विरोधी गर्दै गएको छु तापनि राहुल कुमारलाई जति माया गर्नुहुन्छ त्यहाँभन्दा कम्ती माया ममाथि छैन, ममाथि पनि त्यति नै माया गर्नुहुन्छ। भगवान कसैले विरोधी गरे भन्दैमा त्यो विरोधीलाई पनि स्वीकार गर्नुहुन्न, सिर्फ करुणामा मात्रै हुनुहुन्छ। देवदत्तले अन्तिम भगवानलाई उनी भाँसिँदा भाँसिँदै अन्तिम चाहिँ पुकार्दै गएका हुन्। त्यति चाहिँ भन्न सके तिनले, किन भन्दा ती पनि मामुली व्यक्ति त होइनन् नि, प्रत्येक बुद्ध हुनेवाला हुन् नि त। के हुनेवाला हुन्? अब अविची गए, अविचीको अब आयु त कति भनेर हामीले हिसाब गरेर पनि भेट्दैन, भेट्छ त? यति आयु भनेर हिसाब गर्न सकिँदैन। र अविचीको आयु हामीले असङ्ख्यले हिसाब गर्नुपर्छ। र अहिले असङ्ख्य भनेको जस्तै 4 असङ्ख्यको एक कल्प, एक महाकल्प, अनि महाकल्प फेरि असङ्ख्य, त्यतापट्टि केलाउन नजाम लामो हुन्छ। र त्यति लामो आयु छ। तर त्यो आयु सक्यो, अविचीको आयु सक्यो र नरकबाट अब बचेर मनुष्य लोकमा आयो भने चाहिँ उनको पहिला पहिलाका पुण्य पारामीले साथ दिन्छ र प्रत्येक बुद्ध हुन्छन्। तर अन्तिममा उनले भनिएको शब्दहरूमा भगवानको करुणा, भगवानको दया सबै प्राणीमा बराबर छ, भेदभाव छ त? भगवानले कसैलाई पक्षपात गर्ने छ? न्याना लाइटे गर्ने छ त? यसले चाहिँ मलाई मान्छ, यो मेरो मान्छे, यसले चाहिँ मलाई मान्दैन, यो मेरो दुश्मन भन्ने छ त? कसैलाई मार्छु भन्ने, कसैलाई बचाउँछु भन्ने भगवानमा छैन। सबै प्राणीमा बराबरको दया छ। हो, त्यो बराबरको दयालाई नजान्दाखेरि कतिपय भगवानले दया गर्दैदेखि त भन्ने पनि छन् कि छैनन्? भगवानले दया गर्दैदेखि त राम्रो हुन्छ नि। राम्रो हुनको लागि कर्मले, आफ्नो कर्मले गर्दा भएकोतिर नगइकन कता गए? भगवान। भगवानतिर जाँदाखेरि कर्ममा परिपूर्ण विश्वास भयो त? कर्ममा परिपूर्ण विश्वास भयो त? कर्म सकेता ज्ञान पनि छैन भने स्वर्गको ढोका पनि बन्द भयो नि। योगीहरू त्यो बुझ्नु होला। सुगतिको ढोका पनि बन्द भयो। कर्ममा पनि विश्वास छैन भने चाहिँ सुगतिको ढोका बन्द भयो, निर्वाणको त कुरै आएन। सुगति पनि बन्द भयो भनेपछि राम्रा ढोका बन्द भएर सबै दुर्गतिका ढोका मात्रै खुल्ला हुन्छन्। त्यसो हुँदा सम्पूर्ण गरिदिने ईश्वर हुन् भनेपछि कर्मको फलमा ज्ञान भएन, कम्मसकता सम्मादिष्टि भएन। कम्मसकता सम्मादिष्टि भएन भने निर्वाण त कति कति टाढा पुग्यो। बुझ्नुभयो नि? तमहरूमा कर्ममा विश्वास छ कि छैन? र कतिपयमा फेरि दुई प्रकारको छ। एक च ईश्वर निम्मान दिट्ठी भनेर भगवानले 62 मिथ्या दृष्टिमा ब्रह्मजाल सूत्रमा 62 मिथ्या दृष्टि बताउनु भएको छ। त्यसमध्येमा एउटा एक च ईश्वर निम्मान दिट्ठी, एक च कुनै समयमा ईश्वरले हो पनि भन्छन्, कुनै समयमा कर्मले, यिनी दुईटै समातेका पनि छन्। कर्मले पनि हो, ईश्वरले पनि, कर्मले पनि हो, ईश्वरले। यो संसार कसले गरेको? ईश्वरले बनाएका पनि भन्छन्। यो संसार कसले हो? कर्मले हो। अहिले यो मनुष्य जन्म लिन पुगेको कसले हो भन्दा कसैले कोही बेलामा ईश्वरले पठाएका हुन्, कोही बेलामा आफ्नो पूर्व जन्मको संस्कार हो, कर्म हो। यिनी दुईटा विश्वास गर्ने पनि छन्। कर्मलाई पनि विश्वास गर्छन्, ईश्वरलाई पनि विश्वास गर्छन्। यिनी दुईटा विश्वास गर्ने व्यक्तिको चाहिँ स्वर्गको ढोका टाकटुके बन्द चाहिँ भएको छैन, टाकटुके बन्द भएको छैन। किन? कर्मलाई विश्वास गरेको समयमा त कम्मसकता सम्मादिष्टि छ नि त।
हो, त्यो कम्म सकत सम्मादिष्टि भएको बेलामा सुगतिको ढोका चाहिँ खुलेको हुन्छ। कम्म सकत सम्मादिष्टि नभएको बेलामा चाहिँ सुगतिको ढोका फेरि बन्द भएको हुन्छ। र तमहरूमा चाहिँ यिनी दुईटैलाई विश्वास छ कि एउटालाई मात्रै? दुईटालाई विश्वास छ कि एउटालाई? एउटालाई। हो, त्यो दुईटालामा नै विश्वास भयो भनेदेखि ढोका खुल्दै बन्द हुँदै, खुल्दै बन्द हुँदै। अपायको त बन्द कहिले पनि भएको छैन, सधैँ खुल्ला छ। सुगतिको चाहिँ कोही बेलामा खुल्ने, कोही बेलामा बन्द हुने। र विशेष कम्म सकत सम्मादिष्टि हुनको लागि कर्म र कर्मको फललाई परिपूर्ण विश्वास गरिएको हुनपर्छ, सही विश्वास। बुझ्नुभयो नि? अहिले यो शरीर मिलेको कुनै ईश्वरले दिएका हुन्? ईश्वरले लौ मनुष्य लोक जाऊ भनेर पठाउनु भएको हो? पठाउनु भएको होइन। कसले डोराएर ल्याएको? कर्मले। कसले डोराएर ल्याएको? कमुनावतते लोको कमुनावतते पजा कम निबन्धना सत्ता रथ साडी वया यथा। लोको लोकका यिनै प्राणीहरू कमुना कर्मकै आधारबाट वतते परिवर्तन हुन्छन्। कोही मनुष्य, कोही देवता, कोही ब्रह्मा, कोही पशु, कोही किरा फट्याङ्ग्रा, कोही मच्छर, कोही जुम्रा, कोही बुसुना, कोही गणेउला, कोही प्रेत, कोही नरक, सबै कसले हो? कर्मले। कमुनावतते लोको कमुनावतते पजा। सम्पूर्ण प्राणी के को आधारमा छन् भन्दा कर्मको आधारमा छन्। प्राणीहरू के को आधारमा छन्? अहिले कर्मले नै अहिले यहाँ आइपुग्यो। अहिले यही पनि कर्मकै आधारमा बाँचिराखिएको छ, कर्मकै आधारमा चलिराखिएको छ। अन्तिम यहाँबाट मर्ने बेला पनि कर्मले नै मर्नुपर्छ। केले मर्नुपर्छ? कर्म निबन्धना सत्ता। जब कर्मले यता मरेर फेरि अर्को जन्मको निर्णय गर्दैन पनि केले हो? कर्मले हो। त्यो कर्मले गर्दाखेरि, त्यो कर्ममै जेलिएकोले गर्दाखेरि यो संसारबाट छुटकारा हुन दिन्न। राम्रो कर्म गर्दै गए सुगतिको जन्म दिँदै जान्छ, नराम्रो कर्म गर्दै गए दुर्गतिको जन्म दिँदै जान्छ। यथा जस्तै रथ साडी व या यथा, रथ रथको चक्कादेखि बाहिर लगाउने साडी इव ठेटी जस्तो भएर, रथको चक्काका बाहिर लगाएको ठेटी, अरे ठेटी भने ठेडी भने के भन्नुहुन्छ तपाईँहरूले? जेसुकै भने पनि बुझ्न चाहिँ बुझ्नुहोस्। रथको चक्का जब घोडा अगाडि गएपछि घुम्छ कि घुम्दैन? यसरी घुम्छ, यहाँ धुरा बिचमा हुन्छ। अनि यता बाहिर ननिस्किनको लागि यहाँबाट के लगाइन्छ? हो यो अहिले यहाँबाट ठेटी लगाएपछि चक्का यहीँ घुम्छ, बाहिर निस्किन पाउँछ? यता भित्रपट्टि पनि धुरा, अब भित्रपट्टि अलिक बाक्लो भएकोले गर्दा यता छिरेर जान सक्दैन, यतापट्टि पनि ठेटीले बन्द गरेको हुँदाखेरि चक्का यहीँ बिचमा के भएको हुन्छ? निस्किन सक्छ त? त्यस्तै संसारको यो धुराबाट कहिले तल कहिले माथि हुँदै अब चक्का घुम्यो भने अब यो चक्काको पङ्खा घरि तल पुग्छ, घरि माथि आउँछ, घरि तल पुग्छ, घरि माथि आउँछ, हुन्छ कि हुन्न? त्यस्तै कर्मले प्राणीहरूलाई अरे रथ साडी व या यथा, जस्तै रथ रथको चक्कामा भइएको साडी इव बाहिरबाट लगाएको ठेटी झैँ भएर अरे यो संसारबाट कहिल्यै निस्किन दिएको छैन। कहिले मनुष्य, कहिले पशु, कहिले प्रेत, कहिले असुर, कहिले देवता, आफ्नो कर्म अनुसारको भोग भोगाइरहेको अरूले के कर्मले हो? कर्मले। कुनै ईश्वरले हो त? कर्ममा योग्यहरू विश्वास भयो हो, यो कम्म सकत सम्मादिष्टि भन्छ यसलाई। राम्रो विश्वास भयो भने अनि कम्म सकत सम्मादिष्टि भयो भन्ने बित्तिकै ती व्यक्तिले फल प्राप्त गर्ने दुई प्रकारले पाउँछन्। कम्म सकत सम्मादिष्टिको फल दुई प्रकारले पाउँछन्। कति प्रकारले? दुई प्रकारले फल पाउँछन्। र ती फल पाउने दुई प्रकारका फल चाहिँ एउटा भव सम्पत्ति, एउटा भोग सम्पत्ति। दुई प्रकारका फल, एउटा भव सम्पत्ति, एउटा भोग सम्पत्ति। अहिले अब भव सम्पत्ति पनि हुन्छ, भव विपत्ति पनि हुन्छ। बुझ्नुभयो नि? भव सम्पत्ति सुगतिको जन्मलाई भनिएको, भव विपत्ति दुर्गतिको जन्मलाई भनेको।
नरकमा पुगेको भव भव विपत्ति, प्रेत भएको, पशु भएको, असुर भएको भव भव विपत्ति, मनुष्यलोक आएको जन्म लिएको भव भव सम्पत्ति, देवलोकको जन्म भव सम्पत्ति। र भव सम्पत्ति पनि दिन्छ अनि दोस्रो भोग सम्पत्ति पनि दिन्छ। भव सम्पत्ति राम्रो भव, भोग सम्पत्ति धेरै धन सम्पत्ति, यिनी दुईटा। राम्रो भव पनि दिन्छ, धेरै धन सम्पत्ति पनि दिन्छ। धन सम्पत्ति भोग सम्पत्ति भन्नाले घर पनि भोग सम्पत्ति हो, भिडियो टिभी पनि के हो? भोग सम्पत्ति हो। मोटरसाइकल पनि के हो? भोग सम्पत्ति। कम्प्युटर के सम्पत्ति? आफ्नो अतौसाउलाई। त्यही भएर परिभोगा दोकान, परिभोग दोकान देख्नुभएको छ नि, परिभोगा साइमा के मिल्छ? भोग सम्पत्ति जति मिल्छ। अहिले भिरो भए राम्रा राम्रा घरमा यसो अल्लाह बनाउने अनेक प्रकारका आफ्ना घरमा भोग गर्ने वस्तुहरू त्यहाँ मिल्छ, भोग सम्पत्ति। र भोग सम्पत्ति भनेको अहिले घरमा चाहिएको तन्ज मन्ज सबै तिनी भोग सम्पत्ति। भव सम्पत्ति चाहिँ सुगतिको जन्म, बुझ्नुभयो नि? भव सम्पत्ति र भोग सम्पत्ति चाहिँ कर्म सक्रियता ज्ञानले दिन्छ। के ज्ञानले दिन्छ? कर्म सक्रियता ज्ञान बलियो भएको व्यक्तिले राम्रो कर्म गरे राम्रो फल मिल्छ, पाइन्छ भन्ने पुरा विश्वास भएको व्यक्तिले राम्रो कर्म गर्छ कि गर्दैन? राम्रो कर्म खोजी खोजी गर्छ, राम्रो कर्म खोजी खोजी गर्छ। अहिले यी योगीहरू ध्यान भावना आचरण अरू हो कि राम्रो कर्म गर्नुभएको? कसैले जबरजस्ती गरेर तमहरूलाई यहाँ ल्याएको हो? काम पनि भएन, खोइ गर बिग्रेछन् बरु अलि दिन गएर ध्यान बसेर चाहिँ गर शान्ति गरेर आउँछु उहाँहरू आउनुभएको हो? होइन। कसैको जबरजस्तीले पनि होइन, गर शान्ति गर्न पनि होइन, घरमा अल्छी लागेर आउनुभएको पनि होइन। अहिले ज्ञान प्राप्तिको लागि सम्पूर्ण त्यागेर आउनुभएको छ कि छैन? सम्पूर्ण त्यागेर आउनुभएको छ भनेपछि राम्रो कर्म हो, राम्रो काम हो उहाँहरू विश्वास भएरै आउनुभएको हो। योगीहरू विश्वास भएरै आउनुभएको। अनि साथै अनि आएर पनि ध्यान पनि बस्दै हुनुहुन्छ, दान पनि गरिरहनु भएको छ। अरूले दान गरिएको अरूको श्रद्धालाई पनि साधुकार गर्दै श्रद्धाको दानलाई पनि स्वीकार गर्दै हुनुहुन्छ भने आफ्नो श्रद्धाले पनि दान पनि गर्दै हुनुहुन्छ कि गर्नुभएको छैन? भन्दा अरूको दानलाई साधुकार गरेर पनि पुण्य लिइराख्नु भएको छ। आफै स्वयं दान गरेर आफ्नो दानलाई अरूलाई साधुकार गराउँदै पनि पुण्य लिइराख्नु भएको छ। एक दानबाट मिल्ने पुण्य पाइराख्नु भएको छ। दोस्रो शीलबाट मिल्ने पुण्य पनि अष्टशील योगीहरू अष्टशीलमा बस्नुभएको छ कि छैन? अष्टशील पालन छ कि छैन? यतिखेर मच्छर ट्युँ करायो भने त्यसलाई मार्नेतिर जानुहुन्छ? मार्नुहुन्न होइन? योगीहरू शीलमा पनि हुनुहुन्छ। बेलुकामा चोरी चोरी त खानुहुन्न नि योगीहरूले? कोहीसँग बिस्कुट कफी मेक प्याउ मेक के के मगाउने गर्नुहुन्छ? योगीहरू मगाउनुहुन्छ? मगाउनु पनि हुन्न। जस्तो छ त्यस्तै दान दाने दाताहरूको वयाउचहरूको श्रद्धाले बनाइदिएकोमा सन्तोक हुनुहुन्छ कि हुनुहुन्न? बिहान भोजन सकेर गएर कफी मेका अठौ च्यात्नेतिर लाग्नुहुन्छ कि लाग्नुहुन्न? त्यहाँदेखिबाट सोध्न पर्यो नि त योगीहरूलाई। सन्तोक हुनुहुन्छ कि असन्तोक हुनुहुन्छ? सन्तोकी व्यक्तिले मात्रै समाधि लिन सक्छ नि। समाधि हुनको लागि सन्तोक चाहिन्छ। जुन व्यक्ति असन्तोक छ, सन्तोकी छैन, त्यो व्यक्तिमा समाधि हुँदैन। समाधि भएन भने प्रज्ञा पनि हुँदैन। मन शान्ति चाहिन्छ समाधिलाई। सुखेन समाधि भनेर किमतीय सूत्रमा भगवानले बताउनु भएको छ, आनन्द र भगवानको प्रश्नोत्तरमा। त्यसो हुँदा सन्तोक याउँ भन्ने चाहिन्छ कि चाहिन्न? सन्तु सको च सुभरो च अपकेचो च सलहो कवती, मित्र सूत्रमा पनि सन्तोक चाहिन्छ। सन्तोक नै उत्तम धन हो। त्यसो त जस्तो छ त्यस्तैमा सन्तोक। बिहान अरुण भोजन लिएर गएपछि एकछिनमा कफी मेका अठौहरू खोज्नुहुन्छ कि खोज्नुहुन्न योगीहरूले? आउठामा बस्ने योगीहरूले खोज्नुहुन्छ कि खोज्नुहुन्न? अपठामा बस्ने योगीहरूले? योगीहरू आफू आफूलाई थाहा हुन्छ नि होइन, म नियमभित्र छु छैन भन्ने कुरा आफू आफूलाई थाहा हुन्छ कि हुन्न?
जसले आफ्नो कसुरलाई आफैले हेर्न जानेको छ भने त्यो व्यक्ति विद्वान व्यक्ति हो। आफ्नो कसुरलाई अरूले भनेर मात्रै ए भन्न थाल्यो भने चाहिँ त्यो विद्वान बन्न सक्दैन। यो बालो मन्यते बाल्यम पण्डितो माने तेन सो बालो वा पण्डितो माने सबै बालो ति उच्चति। यो बालो मन्यति बाल्यम, जसले चाहिँ मैले केही पनि जान्दिनँ, मूर्ख भएको मूर्खपना भइरहेको छ भनेर आफू आफूलाई जान्दछ। म सही नियममा पनि बस्न सकेको छैन, म नियम पालन गरेको छैन भनेर आफूलाई जानेर म नियम पालन गर्न सकेको छैन, मैले सुधार्न पर्छ भन्ने मन पलाउँछ भने पण्डित वापि तेन सो, त्यो व्यक्ति चाहिँ विद्वान हुनेवाला व्यक्ति हुन् अरे। ती चाहिँ सुधार्दा सुध्रिने व्यक्ति हुन्, सुधार्न हुने व्यक्ति। बालो वा पण्डितो मानी सबै बालो ती उच्चति। बालो आफ्नो गल्ती छँदा छँदै पनि गल्ती नभए झैँ गरेर बस्छन्। योगीहरू बुझ्नुभयो नि? बालो वा गल्ती छँदा छँदै पनि गल्ती नभए झैँ गरेर हाँसाउने गरेर बस्छन्। बालो वा मैले गरेको सही हो, मैले गरेको सही हो भनेर आफ्नो कसुरलाई नदेखिकन सही मात्रै सम्झिन्छन् भने सबै बालो ती उच्चति, ती सुधार्दा सुध्रिने व्यक्ति होइनन् अरे। ती व्यक्ति चाहिँ सुध्रिने व्यक्ति हुन् कि होइनन् अरे? योगीहरू चाहिँ सुध्रिने व्यक्ति हो कि होइन? फर्काउन पर्यो नि योगीहरूलाई। यो पिटकमै आउँछ नि यिनी कुरा। अहिले यो धर्मपद पाली अहिले बाल पण्डित वर्गमा आउँछ यो। र जसले चाहिँ आफ्नो कसुरलाई आफैले देख्न जानेको छ भने ती व्यक्ति सुध्रिने व्यक्ति हुन्, ती व्यक्ति विद्वान कहलाउने व्यक्ति हुन्। जसले आफ्नो कसुरलाई देख्दैन, अरूले बताउँदा पनि चित्त दुखाउँछ भने ती व्यक्ति सुधार्न हुने व्यक्ति होइनन्। सुध्रिने व्यक्ति होइनन् भने के गर्नुपर्छ? उपेक्षामा बस्नुपर्छ। सम्झाएर हुन्न भने चाहिँ सम्झाउन थालेर, बुझाउन हुन्न भनेदेखि बुझाउन थालेर उपेक्षामा बस्नुपर्छ। आखिर उपेक्षामा बसेको नै ब्रह्मदण्ड जस्तो हो भने त ख्याल गर्नु होला। ए केही पनि भन्न छोड्नुभयो भनेपछि त ढुक्कै पर्नु होला। योगीहरू बुझ्नुभयो नि? अनि शील पालन गरेको शीलको पुण्य पनि योगीहरूमा परिपूर्ण छ कि छैन? अहिले जो ध्यान भावना आचरण गर्दै गरेको समाधिको पुण्य पनि छ, जो धर्म श्रवण गरेको पुण्य पनि छ, धर्म मनन गरेर सम्मादिष्टि हुँदै गएको पुण्य पनि छ, आचरण गर्दै गरिएको भावना पुण्य पनि योगीहरूमा छ कि छैन? यतिखेर यो पुण्य भइरहेको बेलामा योगीहरू यता सुगतिको ढोका खुल्ला भइरहेको हुन्छ, दुर्गतिको ढोका बन्द भइरहेको छ। एकना सुगतिको बाटो गइराखेको बेलामा फेरि मनमा चाहिँ नि कचडा मचडा आउन थाल्यो भन्ने बित्तिकै दुर्गतिको ढोका खुल्छ। बुझ्नुभयो नि? दुर्गतिको ढोका खुल्छ। यतिखेर कहाँको ढोका खुलेको छ मेरो भनेर योगीहरू अरूलाई नहेराउनुहोस्। ज्योतिष हेराउनु भयो गल्ती खान्छ। आफ्नो ज्योतिष आफैले हेर्नु।